पनि हल्का सपोर्ट थिएन नि त मेरो मोडलिङ भनेपछि त ओ my God भन्नेवाला थियो नि त उहाँहरूको। नि त हामी इन्डियन टाइप भयो नि त हल्का।
ओके।
त्यो कारणले पनि मम्मीले पर्दैन गर्नु। राति राति अब गाडी हुन्थ्यो त्यतिखेर चाहिँ याङ्गो हुन्थेन नि त, अहिले पो याङ्गो पठाउ आयो नि त। त्यति होइन, डान्स क्लास गर्नु घरमा थाहा थिएन म डान्स क्लास पनि गइरहेको छु भनेर, तर लुकी लुकी म गर्थेँ सबै।
डान्स गर्न चाहिँ अलाउड थियो घरबाट? त्यो पनि अलाउड थिएन?
कि मोडलिङमा गयो भने केटीहरू अब भनेको विक नै हुन्छ, एनी टाइम केटाहरूले केही आरोप लगाइदिइहाल्यो भनेपछि बदनाम हुन्छ कि, त्यो पनि डर हुन्थ्यो नि त फ्यामिलीबाट।
एब्युज गर्ला कि?
एकचोटि मेरो पेपरमा पनि फोटो आएको थियो कि हाम्रो पसल पनि गएको थियो कि त्यो सबै पेपरहरू हटाउनलाई आएको त छैन नि हाम्रोमा भनेर डर पनि थियो। दाईहरूले हेर्नुभयो भने दाईहरूले पनि कराउनुहुन्थ्यो मलाई, घरबाटै निकालिनुहुन्थ्यो, त्यस्तोवाला थियो कि हाम्रो घरमा चाहिँ। मम्मी म डान्स क्लास गरौँ, पर्दैन, किन गर्नु पर्यो, त्यो नाच्न गाउनु किन पर्यो भनेर कराउनु चाहिँ भएको थियो। ओके भन्ने त्यहाँपछि त, तर म लुकेर गएँ। साथी आयो भने जोसुकै आओस् जानु दिनुहुन्थेन घरबाट। तर जानु चाहिँ मन लाग्थ्यो, तर अब त्यहाँसम्म चाहिँ हद नगरौँ, डर पनि हुन्छ नि त। उहाँहरूलाई पैसाको मतलब हुन्थ्यो कि इज्जतको मतलब हुन्थ्यो कि त्यतिखेर। पसल आउँथ्यो ठ्याक्कै बाइकमा, म यसरी लुकेर जान्थेँ कि मेरो मम्मीले हेर्नुहुन्छ कि दाइले हेर्नुहुन्छ कि। उहाँलाई चाहिँ मैले भनेको थिएँ दाइ तपाईँ नभन्नु है मेरो दाइलाई, उहाँले भन्नुहुन्थ्यो होइन तिमी राम्रो काम गरिरहेको छौ म किन भन्छु भनेर पनि भन्नु। ड्याडीको आफ्नै हाम्रो बिजनेस थियो, त्यो बल्खुमा आर्टिस्ट स्विट चाट हाउस थियो। मेरो एक्सिडेन्ट भइसकेको थियो अनि त्यतिखेर मलाई टेक्स्ट आयो कि डाइरेक्टली उहाँहरूले, अनि अरू अरू पनि आउँथ्यो त्यो मोडलिङको यताउति अफरहरू पनि आउँथ्यो, टेक्स्टहरू गर्थ्यो। त्यहाँपछि मैले सोसियल मिडिया चलाउनै बन्द गरिदिएँ। अनि बिजनेस गरेपछि अनि त्यो स्टाफहरूलाई चाहिँ नोकर जस्तो त्यो नो फिल गराउने कि आफ्नै छोरा जस्तो गराउने कि जतिखेर नि। त्यो टाइममा चाहिँ ड्याडीले चाहिँ 7 लाख हो कि 8 लाख लिएर जानुभएको थियो, रक्षाबन्धन थियो कि त्यसको भोलिपल्ट चाहिँ। अनि रक्षाबन्धनको लागि त सामानहरू झार्नु पर्यो। अनि ड्याडी चाहिँ फेरि मनको एकदम सफा कि सबै भन्नुहुन्थ्यो कि त्यो स्टाफलाई चाहिँ, झापाको थियो त्यो मान्छे चाहिँ। अनि उसले चाहिँ रक्सी खुवायो त्यतिखेरै, रक्सी धेरै खुवाउनु भयो। अनि त्यहाँपछि त्यो रड हुन्छ नि बाइक बनाउने रडहरू, त्यसले नै हानेर अनि त्यहाँपछि त्यो पैसाहरू सबै लुट्यो। अनि सिक्रीहरू पनि लाउनु भएको थियो ड्याडीले त्यो लिएर। अनि त्यहाँपछि झापा भागिहाल्यो। पछि सीसीटिभी क्यामेरा।
ए, सीसी क्यामेरामा क्याप्चर भएको हिसाबले।
बल्खु एरियामा त्यो पेट्रोल पम्पतिर थियो नि त। अनि त्यतिखेर मम्मीहरू सबैजना रुनुभयो। अनि हामी यताबाट एम्बुलेन्सबाट घर लग्यौँ, सबैजना आउनुभएको थियो अङ्कलहरू। फेरि त्यो मान्छेले चाहिँ झापाको साहुलाई पनि मारेको रहेछ कि, दुध फ्याक्ट्रीको 3 जनालाई मारेको रहेछ, त्यो पनि ड्याडीले राख्नुभयो कि उहाँले। उसको बानी बेहोरा चाहिँ, उहाँको बानी बेहोरा चाहिँ राम्रो थियो कि त्यो स्टाफको पनि। पछि एकचोटि ड्याडीले रिसाएर पनि निकाल्नु भएको थियो कि उहाँलाई, त्यो रक्सी खाएर कि ढक चलाएर कसलाई हानेको थियो अरे स्टाफ मान्छेहरूलाई नै। अनि त्यतिखेर निकाल्नु भएको थियो। अनि फेरि त्यो रोएर आयो उहाँ चाहिँ, अनि फेरि ड्याडीले राख्नुभयो। 3टा कि 2टा साउलाई मार्नु भएको थियो दुध फ्याक्ट्रीको लागि, फ्याक्ट्रीमा पनि, अनि अर्को कुन पो झापातिर मार्नुभएको थियो। अनि ड्याडी चाहिँ मेरो थर्ड नम्बर पर्नु। अनि अरू अरू ठाउँमा बस्ने कि लुकेर, मेरो फ्यामिली मलाई खोज्छ यस्तो यस्तो भन्ने, अनि त्यहाँपछि ऊ चाहिँ लुकेर बस्ने कि त्यो होटल हाम्रो हो। त्यो त झगडा भएको थियो। ड्याडी बित्ने बित्तिकै अङ्कलहरू पनि अर्कै टाइपको हुनु भइसकेको थियो त्यतिखेर हाम्रो। मैले चाहिँ चिया बनाइरहेको थिएँ त्यतिखेर, चिया बनाउने त्यो अलरेडी हाम्रो सिलिन्डर बिग्रेकै थियो कि दुईचोटि नै। अनि त्यहाँपछि मैले चिया बनाएँ, चिया बनाउने बित्तिकै त्यो ग्यास आफै अटोमेटिक नै निभ्यो कि। अनि पछि मैले फेरि बाल्ने बित्तिकै पाइपबाट भ्वार्रै, त्यतिखेर मैले चिप्लो लुगा लगाएको थिएँ, भ्वार्रै सबै टाँस्यो कि। अनि त्यहाँ आधीसम्म भेटिहाल्यो। त्यो टोइलेटकै पानी जुन हालतमा थियो त्यही हालतमा लिएर आएर फालिदिनु भयो कि, टोइलेटकै पानी लिएर आएर फालिदिनु भयो म माथि। त्यतिखेर म त बोल्न पनि सकेको थिइनँ नि त आगो लागेपछि त। चिच्याउँ भन्नेवाला पनि थियो भित्रबाट चाहिँ, तर सकिरहेको थिएन कि म चिच्याउनु त्यो आगोले गर्दा। 2 घन्टा म तडपेको थिएँ नि त्यतिखेर। मम्मीलाई मैले भनेर पानी खान पनि दिनु मम्मी, अह त्यो गाउँतिर चाहिँ हाम्रो त्यो पानी जल्ने बित्तिकै पानी हाल्नु हुँदैन, तर त्यो गलत हो नि। जल्ने बित्तिकै प्राथमिक उपचार भनेको त्यो जलनको भनेपछि पानी हाल्नै पर्छ, आधी घन्टा 1 घन्टासम्म त खनाउनै पर्छ, बगिरहेको पानी खनाउनु पर्छ। फेरि पानी अब हामीले चाह्यो बाटामा पानी राख्यो त्यसमै हामी चप्लक्क हो भने त्यो वाला चाहिँ होइन, बगिरहेको धारा जस्तो भयो। जस्तो 2 घन्टापछि गाडी आयो, म त भुइँमा पुरै लोटी लोटी रोएको थिएँ नि त, प्लस्तरमा, त्यो चिसो भयो हुन्छ भनेर।
पोलेर।
एउटा त्यो चुलोमा हामीले आगो बाल्छ नि त, लट्ठी हुन्छ नि त, अब हल्का पानी हाल्यो एकछिन धुवा आउँछ त्यो, फेरि त्यसलाई त्यतिकै छोड्यो भने त्यो सन्किँदै सन्किँदै तलसम्म आउँछ नि त, त्यसरी नै हाम्रो बडी पनि हो कि। 1.5 महिनापछि चाहिँ भन्नुभयो धेरै दिन रेखा बाँच्दैन, फर्काएर लग्दा पनि हुन्छ घर भन्नुभयो। मैले त बेडै समाइसकेको थिएँ त्यतिखेर। 6 महिनासम्म त त्यो चुकुन्दरको झोल मात्र खाएर बसेर खाना सब छोडिसकेको थिएँ। कीर्तिपुर हस्पिटलमा आऊ त्यतिखेर मुस्कान खातुनको हामीले चर्चा सुनेको थियौँ कि एसिड आक्रमण भएको थियो नि त उहाँको। यहाँ आएपछि यहाँको डक्टरले पनि बाँच्दैन भन्नुभयो, डाइरेक्टली जिउ हेरेर नै भन्नुभयो बाँच्दैन भनेर। घाउ पाकेर मैले तन्ना ओढ्थेँ कि लुगा पनि लाउनु मिल्थेन नि त। अब तन्ना हल्का निकाल्ने बित्तिकै एकदमै दुख्ने कि त्यो भित्रसम्म अब इन्फेक्सन फैलिसकेको थियो नि त। डक्टरहरूले त्यतिखेर चाहिँ बेहोस गरेर अनि त्यतिखेर मेरो ड्रेसिङ गर्नुभएको थियो। शङ्कर मन राई उहाँ चाहिँ एकदमै सिनियर डक्टर हुनुहुन्छ कीर्तिपुर अस्पतालको, उहाँले चाहिँ भन्नुभयो रेखा बाँच्दैन, अहिले म चाहिँ उहाँसँगै काम गर्छु। दाग भनेको त एकदमै धेरै ठुलो कुरा भयो नि त, केटीको लागि त धेरै महत्त्व भयो, सुन्दरता त हाम्रो लागि धेरै महत्त्व हुन्छ नि त। दाया डक्टरहरूले लग्नुहुन्छ, दायाहरूले लग्नुहुन्छ, उसलाई हेर यस्तो थियो, अहिले यस्तो भइसकेको छौ तिमी, त्यसरी नआत्यो, इक्जाम्पल दिनुहुन्छ कि मलाई लगेर।
अँ, भयो।
मैले त फर्स्टमा 4 वर्षसम्म आफूलाई एक्सेप्ट नै गरेको थिएन।
अँ।
मलाई चाहिँ अब यस्तो फिल हुन्, मैले त ऐना पनि हेरेको थिइनँ 2 वर्षसम्म त। फोन हुन्थ्यो नि हामीसँग, त्यो डिस्प्लेमा पनि हेर्थेँ, मम्मी त्यो फोन हराउनु मेरो अगाडि भन्थेँ कि मैले।
अँ।
यस्तो गर्मीमा यसलाई कस्तो कति गर्मी भएको भन्नुहुन्थ्यो कि।
जाडो भएको।
अँ, मैले त I mean जाडो भएको।
उम्, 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 उम्।
अनि मलाई चाहिँ रिस उठ्थ्यो, खोलेर देखाइदिउँ कि अब भन्ने मान्छेले त बुझ्दैन भने त्यो खोलेर देखायो भने के बुझ्ला र, त्यो पनि फिल हुन्थ्यो हल्का। तर रिप्लाई पनि दिनु मन लाग्थ्यो कि मलाई।
राख्दा।
मेरो साथीहरू सबै बोल्नै छोडेको नि मसँग,
ए, त्यो घाउ देखेर?
I mean जलेपछि चाहिँ। अनि हस्पिटलमा बोलाएको थिएँ, आउनु आएन।
अँ।
एकजना चाहिँ आएको थियो, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड थियो। अहिले त एकदमै चेन्ज भइसक्यो ऊ पनि, अहिले दुबईमा छ। पछि गएर थाहा पाएँ त्यो टिकटकको कारणले, भ्युजको कारणले उनीहरू चाहिँ बोल्ने टाइपको हुनुहुँदो रहेछ। तर डान्स क्लासको चाहिँ मलाई एल्टन ठकुरी भन्ने थियो कि उहाँ चाहिँ, उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको थियो।
हजुर।
बाहिर जानुभयो, मैले उहाँले एकचोटि मात्र भनेँ कि मलाई यस्तो भएको छ भनेर, उहाँले चाहिँ पैसा पठाइदिनु भएको थियो।
उम्, उम्, उम्।
1-1.5 लाख जति चाहिँ मलाई पठाइदिनु भएको थियो मान्छेहरूले सबै मिलेर, बाहिरको भुवन महर्जन, भुवन श्रेष्ठ भयो, उहाँहरूले चाहिँ मिलेर सबैले हेल्प गर्नुभएको थियो।
अँ।
मोडलिङमा थिएँ नि त, त्यो स्टेजको मान्छेहरू कसैले हेर्नु भएन।
हो, हो।
पैसा रहन्जेलसम्म मात्र हो तिमीसँग साथी हो, नभएपछि कोही पनि हुन्न। तर त्यो कुरा साँचो भयो पछि गएर।
उहुँ।
काम सकेपछि 5 बजीदेखि चिया खान जाउँ रेखा, पाटन लग्नुहुन्थ्यो, घरि कहाँ लग्नुहुन्थ्यो, कहाँ कहाँ लग्नुहुन्थ्यो।
उम्। ए, अँ।
जब कि मेरो त्यो बानी थियो नि त, पहिलादेखि नै साथीहरूसँग जान्थेँ नि त।
उहुँ, उहुँ, उहुँ।
अनि त्यति मैले दिदीहरूलाई भन्थेँ, दिदी मैले त यो पहिला गरेको थिएँ, अहिले कस्तो रमाइलो भइरहेछ। रेखा तिमी यत्रो लङ टाइम तिम्रो भइसक्यो खोकी, तिमी जाऊ सिटी स्क्यान गराउनु, म पैसा दिन्छु भन्नुभयो कि उहाँहरूले। अनि सेसाङ राई दाई अनि रिमा महर्जन दिदी उहाँ चाहिँ जानुभयो मसँग, मलाई स्कुटरमा लगेर।
उम्।
म त्यतिखेर थर्लक्क भएको थिएँ, हेर्नुवाला त्यस्तो हिम्मत पनि थिएन मसँग, एकदमै गलिसकेको थियो।
उहुँ। गलिसक्यो।
अँ, एकदमै भित्रभित्र कमजोर भइसक्यो, फैलिसकेको थियो नि त, मेरो 4th stage हो नि त अहिले।
अँ। उहुँ। ओ।
मैले भन्दा चाहिँ उहाँहरूले धेरै स्ट्रगल गर्नुभयो।
उहुँ।
रिमा महर्जन, जेनी खड्का अनि सेसाङ राई दाई दिदीहरू हुनुहुन्छ नि त मेरो, उहाँहरूको नेम चाहिँ तिमीलाई क्यान्सर छ रेखा भन्नुभयो।
उहुँ।
त्यहाँ पछि त म पनि रोएँ, उहाँ पनि रुनुभयो, दाई पनि रुनुभयो कि, सेसाङ दाई पनि रुनुभयो, दिदीहरू सबैजना एकदमै त्यो वातावरण नै चेन्ज भइसक्यो थियो।
उम्।
हामी हाँसिरहेको त्यतिखेर त्यो पुरै चेन्ज भइसक्यो थियो। तिमीले बर्नलाई त जितेर आइसक्यो भनेपछि यो क्यान्सर त तिम्रो लागि केही पनि होइन भन्नुभयो कि उहाँले, सबैले भन्नुहुन्थ्यो यही कुरा।
अँ। उहुँ, उहुँ।
अनि त्यहाँपछि मैले टिकटक बनाउनु थालेँ, ह्याम मरिन्छ कि बाँचिन्छ, कमसेकम पहिलाको फलोवर्सहरूले त हेर्छ नि त मलाई, यस्तो भइसक्यो, यति चेन्ज भइसक्यो ऊ भनेर हुन्छ नि त।
उहुँ।
लाइक म जस्तो जलेको मान्छेहरू त्यो लुकेर चाहिँ नबस्नुहोस् कि, किनकि अब हामीले त आफूलाई एक्सेप्ट गर्नैपर्छ।
उम्।
त्यो दाग भनेको पर्मानेन्टली रहन्छ, दुनियाँ हो, हामीले अब जज गर्ने त भगवान्लाई त छोडेन भनेपछि हामी त मान्छे हो नि त।
उहुँ। राइट। उहुँ।
भगवान् प्लिज उसलाई बचाइदिनुहोस् भनेर प्रार्थना गर्छु। म हिजो पशुपति गएको थिएँ तिम्रो लागि, यो त्यो मलाई त्यति त्यो बच्चाहरूसँग कलेक्ट गरेर मलाई 500 पठाइदिनु भएको थियो। मलाई यस्तो राम्रो त्यो 500 मेरो लागि 5 लाख बराबर थियो कि।
अँ, नाइस। भन्ने टाइपको।
बर्नसँग त म लडेर आइसकेँ भनेपछि यो क्यान्सर के हो र मेरो लागि, घाउ छैन, बाहिरी पीडा छैन, भित्र छ देखिँदैन, कमसेकम भित्र त छ तर देखि त देखिँदैन, फिल भइरहेको छैन।
उम्। उम्। उहुँ। उहुँ। हो।
कहिलेकाहीँ चाहिँ इमर्जेन्सी जानुपर्छ त्यति मात्र हो, तर हौसला त पाइरहेको छु नि त मैले।
उहुँ।
फर्स्टमा त त्यो ग्यास्ट्रिक औषधि खान्छु, त्यहाँपछि चाहिँ त्यो लोकल बेसार हुन्छ नि हाम्रो त्यो ठुल्ठुलो, त्यसलाई सुकाएर पिनेर, अनि त्यो पिनिसकेपछि त्यसमा चाहिँ तातो पानी हाल्ने, तातो पानी हालेर जिन्जर अनि गार्लिक बोइल गर्ने, अनि त्यहाँपछि बेसार हाल्ने, हल्का हाल्ने, त्यो पछि खाली पेटमै खाने त्यो बेसार पानी चाहिँ।
ओके। अँ, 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 अर्ग्यानिक। अँ, अँ, अँ। उम्। उम्। उम्, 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 उम्। ओके।
त्यो चाहिँ 3 टाइम 4 टाइम जति टाइम खाँदा पनि हुन्छ, जति टाइम खायो त्यति राम्रो हो त्यो बेसार पानी। त्यसले चाहिँ क्यान्सर सेल्सलाई पनि मार्छ कि।
ओके। अँ।
त्यही ब्रोकाउली, चुकुन्दर, गाजर अनि त्यो सबै बोइल गरेर खाने मैले।
ओके।
त्यो वाइट नुन पनि होइन, बिरे नुन भयो, किनकि जति वाइट चिज हुन्छ त्यसले चाहिँ बढाउँछ।
अँ, अँ, अँ।
जस्तो राइस भयो, नुन भयो, चिनी भयो, हाम्रो ब्रेड भयो, वाइट ब्रेड भयो, त्यस्तो चिजहरू त हामीले अभोइड नै गर्नुपर्छ।
उम्। उहुँ।
बाहिरको चिज त झन् अभोइड गर्नुपर्छ।
उहुँ।
अनि ब्लुबेरी खानुपर्छ, मैले ब्लुबेरी खान्छु, I mean 8वटा 9वटा स्ट्रबेरी भयो, जति बेरिजहरू आउँछ नि लास्टमा त्यति सबै खानुपर्छ हामीले।
उम्, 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 उम्।
अनि त्यहाँपछि ओट्सहरू खान्छु नि, त्यो ब्ल्याक सिड्स हुन्छ नि त्यसमा मिक्स गरेर त्यो चाहिँ खान्छु।
उम्, उम्,
अनि नट्सहरू, पम्किन सिड्स, सनफ्लावर सिड्स, त्यस्तो त्यस्तो सबै त्यो 2 लाख समथिङ त्यस्तै त्यस्तै थियो, उहाँले हेल्प गर्नुभएको थियो।
उहुँ। उहुँ।
अनि कुल दादा उहाँले हेल्प गर्नुभएको थियो।
उम्।
मेरो शङ्कर डक्टर मनोहर राईले नै हो, उहाँले नै सबै खर्च हेर्नुभएको थियो।
उम्।
दाईहरूले पनि जब गर्नुहुन्थ्यो नि त, मैले नेम दिएको थिएँ नि त उहाँ 3जनाको, जेनी खड्का, रिमा महर्जन अनि सेसाङ राई।
अँ। अँ, अँ, अँ। हो, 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 हो। उहुँ, उहुँ, उहुँ।
उहाँहरूले आफ्नो पकेट मनीबाट पनि मलाई त्यो किमोको पैसा छुटाउनुहुन्थ्यो कि, स्यालेरी आउँथ्यो उहाँहरूको, अनि अलिअलि गरेर 3जना मिलाएर घाम पानी उहाँ मेरो लागि के पनि थिएन, उहाँहरू पानीमा भिजेर आउनुहुन्थ्यो।
अँ, कस्तो राम्रो।
चाहिँ दाइले गिटार लिएर बस्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। त्यहाँ चाहिँ खानेकुराहरू ओट्सहरू लिएर आउनुहुन्थ्यो मेरो लागि, ब्लुबेरीहरू।
नि।
नागरिकता नभए पनि मलाई उहाँले जब दिनुभएको।
अनि
नेपाली टाइपिङ सिक रेखा, केही थाहा थिएन। अनि मैले 15 दिनमा टाइपिङ सिकेको, आफै सिकेको, क्लास नलिकन।
घरमै?
घरमै, रुममै। त्यतिखेर जोस थियो नि त, गर्नेवाला टाइपको थियो नि त। गर्नेवाला भएपछि त जसले गर्न सकिन्छ, जसरी पनि।
जसरी पनि गरिन्छ।
मलाई त ठिक भयो, त्यही हस्पिटलमै जानु मन छ।
त्यही काम गर्न मन छ है।
उहाँहरूकै बिचमा बसेर। डाक्टर विशालले मलाई हेल्प गर्नुभएको थियो, अनुषा म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिरको हुनुहुन्थ्यो, नेपाली पनि होइन। फेरि सुन्नुभयो रेखालाई यस्तो भयो भने उहाँले पनि हेल्प गर्नुभएको थियो मलाई।
कहीँ नजाने?
म जाँदिनँ। म त्यही हस्पिटलमै जान्छु। म तिम्रो लागि मन्दिर गएको थिएँ, प्रे गरिरहेको छु। अनि एकजना बाहिर विदेशी दिदी पनि हुनुहुन्छ कि, उहाँले पनि फ्युचर हेर्नु हुँदो रहेछ कि, वाइल्ड कार्डहरू त्यस्तो हेर्नु हुँदो रहेछ, उहाँले पनि प्रे गर्नुहुन्छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, जीवन अनिश्चित छ, जुनसुकै बेला जसलाई जे पनि हुन सक्छ। अनि सफल व्यक्ति त्यो हो जो जीवनको अनुकूल परिस्थितिमा सफल भएर होइन, सक्सेस हात पारेर होइन, उसले एचिभ गरेको घर, गाडी, नाम दाम भन्दाखेरि पनि सफल त्यसलाई मान्न सकिन्छ जो साँच्चीकै जीवनमा आएको खराब परिस्थितिसँग पनि लडेर उसले आफूलाई त्यहाँबाट उठाउन सक्छ, त्यहाँबाट आफूलाई मुभ गराउन सक्छ र आफूले आफूलाई एक्सेप्ट गरेर त्यो खराब परिस्थितिबाट उठेर ऊ अगाडि बढ्न सक्छ भनेपछि लाइफको सबैभन्दा ठुलो सफलता त्यो हो जुन अरूले खोस्न पनि सक्दैन, लान पनि सक्दैन र चुड्न पनि सक्दैन। यस्तो सफल व्यक्तिहरू कमै मात्रामा हुनुहुन्छ, किनभने हामी सानो सानो कुराले गर्दाखेरि आजभोलि यतिसम्म कि आफूले चाहेको चिताएको कुरा पुगेन भने पनि हामी डिप्रेसनमा पुग्ने भइसकिसक्यौँ। हामीलाई हरेक कुरामा एन्जाइटी हुने अवस्था भइसकिसक्यो। भनेपछि लाइफमा आउने यस्तो नाजुक परिस्थितिमा पनि लडेर अगाडि बढ्न सक्ने क्षमता कमैमा मात्रै हुन्छ। यो परिस्थितिमा आज एउटा यस्तो पात्रलाई म तपाईँहरू माझमा अगाडि राख्दैछु जो साँच्चीकै रियल फाइटर हुनुहुन्छ। उहाँको मैले सोसल साइटमा देखेको थिएँ केही भिडियोजहरू, होइन? सो देखिसकिसकेपछि उहाँलाई अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्यो, किनभने मैले अघि पनि भने, सानो सानो कुरामा हामी अल्झिराख्ने, असन्तोष व्यक्त गरिराख्ने, यो भएन त्यो भएन भनेर हामी फ्रस्ट्रेट भइराख्ने समाजमा आखिर लाइफमा यति साह्रो गाह्रो साह्रो पर्दाखेरि पनि त उठेर अगाडि बढ्न सक्ने चेलीहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। त्यो पनि भर्खरै टिनेजबाट अगाडि बढ्दै गरेको बहिनी जो आफ्नो करियरमा यस्तो मजाले स्मुथली अगाडि बढिसक्नु भएको थियो कि सी is राम्रो डान्सर, होइन? अनि उसले मोडलिङ पनि गरिसकिसक्यो टिनेजमै। त्यो हुँदाहुँदै लाइफमा उसको धेरै चिजहरू आयो, होइन? उसको बर्न भयो, जल्यो, होइन? जलिसकेपछि उसलाई निस्किने त्यहाँबाट गाह्रो भयो। ऊ बल्ल बल्ल त्यहाँबाट मुभ हुँदै थियो। मुभ हुँदा हुँदै फेरि उसलाई क्यान्सर लाग्यो र क्यान्सरसँग पनि ऊ अहिले फाइट गरेर सोसल साइडमा सबैको सामु हो, मलाई क्यान्सर भएको छ र म यसरी फाइट गरिरहेको छु, तपाईँहरू यसरी गर्नु चाहिँ भनेर भर्खरै 19-20 वर्ष पुग्दै गरेको बहिनी आज सबैजनालाई मोटिभेसन दिएर बसिराखेको छ। मैले अघि पनि भने, जीवनको ग्यारेन्टी कसैको पनि छैन। क्यान्सर हुनेलाई नहुनेलाई कसैको पनि ग्यारेन्टी कसैले लिन सक्दैन। तर पनि हामी जति बाँच्छौँ हाम्रो बचाइ चाहिँ सार्थक हुनुपर्छ भन्ने कुरामा मात्रै हामीले फोकस गर्नुपर्छ। बहिनीको जर्नी यो अहिले जति हामीले सोसल साइटमा देखिरहेको छौँ त्यति नै इजी छ अथवा ऊ त्यो फेजबाट यो फेजसम्म आइपुग्नको लागि कति उसले सङ्घर्ष गर्नु पर्यो, उसले मेन्टल्ली आफूलाई कसरी स्ट्रङ बनायो, यिनै जर्नी आज तपाईँहरू माझमा राख्नको लागि मैले मेरो सामुमा ल्याएको छु। ऊ एकदम राम्रो मोडल डान्सर पनि हो र ऊ अहिले क्यान्सरसँग मजाले फाइट गरेर अगाडि बढिरहेको छ। रेखा बहिनी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, म रेखा गुप्ता, किर्तिपुरबाट हो।
ओके, किर्तिपुरबाट हुनुहुन्छ। तपाईँको जर्नीहरू त लगभग थोरै थोरै टिकटकहरूमा पनि आइसकिसकेको छ, होइन? नर्मली तपाईँले सेयर गरिराख्नु भएको छ। अलिकति अगाडि पास्टतिर जाउँ। रेखा, लगभग मोडलिङमा लाग्दा कति वर्षको थियो तिमी?
म 16, त्यस्तै 16 वर्ष।
16 वर्षमै है।
त्यो बेला पढाइ कतिमा पढ्दा पढ्दै लागेको?
त्यतिखेर 9, 10मै थिएँ मेबी, त्यस्तै थिएँ।
ओके।
म डान्स क्लास जोइन गरेको थिएँ। अनि मेरो त्यो डान्सहरू हेरेर सरहरूले नै भन्नुभयो कि तिमी मोडलिङ गर्छौ भन्नुभयो। उहाँहरूलाई चाहिँ लागेको थियो कि म 10, 11 गरिसकेको थिएँ भनेर। मैले चाहिँ होइन, म यति क्लासमा हो भनेर भनेँ। अनि उहाँहरूले चाहिँ भन्नुभयो तिमी मोडलिङतिर लाग्यो भने, मैले ओके पनि भनेँ। त्यतिखेर मेरो पनि थियो नि त सपनाहरू, म पनि मोडलिङतिर जानेवाला नै थिएँ कि पछि गएर।
ओके।
अनि उहाँहरूले हुन्छ भन्नुभयो, ओके मैले पनि डन गरेँ। अनि त्यहाँपछि ट्रेनिङहरू लिएँ मैले धेरै, त्रिपुरेश्वरमै लिएको थिएँ। अनि त्यहाँपछि मोडल सुपरस्टारमा छिरेँ, अनि त्यहाँ ऱ्याम्प वकहरू गरेँ। अनि त्यहाँपछि बिजनेसहरूबाट पनि मलाई कलहरू आउनु थाल्नुभयो कि फोनहरू आयो, यस्तो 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 हाम्रो पर्फर्महरू गरिदिनु यो त्यो भनेर। अनि त्यहाँपछि कन्टिन्यू हुँदै गयो। अनि टिकटकमा पनि हामी त्यतिखेर फर्किने टाइममा चाहिँ टिकटक बनाउँथ्यो कि छोटो टाइम दिएर हामीले चाहिँ सबै ग्रुपहरू। अनि त्यहाँपछि फेमस भयो त्यो टिकटक अकाउन्ट पनि फेमस भयो, हामी त्यही टाइममै फेमस भएको म पनि।
ओके।
अनि त्यहाँपछि बढ्दा बढ्दै त्यही हो कन्टिन्यू गरेँ, तर पछि चाहिँ बन्द भएँ म।
ओके, अलिकति म त्यो जर्नीलाई फेरि पनि तपाईँलाई अझै डिटेलमा म रिमाइन्ड गराउन चाहन्छु। पढ्दै गरेको मान्छे मोडलिङमा जान्छु भन्ने इन्ट्रेस्ट त थियो, किनभने डान्स राम्रो थियो होइन, सिक्दा सिक्दै नै त्यो अफर आयो। त्यो बेलामा चाहिँ के थियो तपाईँको, लाइक हुन्छ नि भोलि गएर म यस्तो हुन्छु अथवा यहाँसम्म म पुग्छु भन्ने केही ड्रिम त थियो होला नि है?
मेरो त ड्रिम नै थियो, म त सक्सेसफुल नै हुन्छु भनेर पनि सोचेको थिएँ पछि गएर। अनि मुभीहरूमा पनि मलाई कतिजनाले बोलाउनु भएको थियो कि, अनि पछि तर गएन म।
नाइस। किन नगएको त्यो बेला?
फ्यामिलीबाट पनि हल्का सपोर्ट थिएन नि त मेरो, मोडलिङ भनेपछि त ओ my God भन्नेवाला थियो नि त उहाँहरूको।
ए अह
अब त्यतिखेर तिमी किन मोडलिङ गर्छौ, मोडलिङ राम्रो मान्छेले गर्दैन भन्नेवाला पनि हल्का थियो नि त, हामी इन्डियन टाइप भयो नि त हल्का।
ओके ओके
त्यो कारणले पनि मम्मीले पढ्दैन गर्नु पर्दैन, त्यो पनि म लुकी लुकी जान्थेँ। कति स्ट्रगल गरेको छु मैले त्यसको लागि त।
है।
राति राति अब गाडी हुन्थ्यो त्यतिखेर चाहिँ याङ्गो हुन्थेन नि त, अहिले पो याङ्गो पठाउ आयो नि त, त्यतिखेर हुन्थेन। 2019-20तिरको कुरा हो यो चाहिँ, त्यतिखेर 19, 20 कि 22 त्यस्तै त्यस्तैतिर हो। अनि त्यतिखेर चाहिँ राति हाम्रो ट्रेनिङहरू सकिन्थ्यो, अनि राति आउँथ्यो कि म 8 बजे 9 बजे मम्मीले कति कराउनु हुन्थ्यो, कहाँ गएको के गरेको तिमी किन गइरहेछौ भनेर कति क्वेसन गर्नुहुन्थ्यो, त्यो पनि म लुकी लुकी जान्थेँ।
त्यति सानो मान्छे होइन, भर्खर 16-17 वर्ष भने त भर्खरै हो नि त टिनेज होइन। अनि त्यो बेलामा लाइक के डरहरू चाहिँ लाग्दैन थियो ल्या मलाई केही होला कि?
घरबाट चाहिँ डर लाग्थ्यो मलाई, बाहिर चाहिँ डर लाग्थेन।
ए
अब विश्वासिलो हुनुभयो नि त, उहाँ त डान्स टिचर हुनुहुन्थ्यो नि त अलरेडी नै। त्यहाँ डान्स गरेको म 3-4 वर्ष अलरेडी नै भइसकेको थियो। 6 क्लासमा हुने बित्तिकै त्यहाँ जोइन गरेको थिएँ मैले फुडलाइटमा।
ओके, डान्स गर्नु चाहिँ अलाउड थियो घरबाट?
होइन, डान्स क्लास गर्नु पनि अलाउ थिएन।
त्यो पनि अलाउड थिएन?
अह, घरमा थाहा थिएन म डान्स क्लास पनि गइरहेको छु भनेर, तर लुकी लुकी म गर्थेँ सबै।
ओके।
जस्ट ट्युसन जान्छु भनेर भन्थेँ, त्यहाँदेखि चाहिँ अनि डान्स क्लास जान्थेँ। पछि पछि जाँदा जाँदै अनि म सिकाउनु थालेँ कि डान्सहरू। अनि मलाई सरले चाहिँ भन्नुभयो तिमी सिकाऊ म स्यालेरी दिन्छु भनेर मैले घरमा भनेँ त्यो कुरा चाहिँ। अनि त्यहाँपछि ओके डन भन्नु, त्यहाँ त्यसको लागि चाहिँ टाइम चाहिँ दिनुहुन्थ्यो मलाई जानको लागि, तर मोडलिङ न।
त्यो सोचाइभन्दा परको कुरा थियो परिवारको हिसाबले चाहिँ।
मोडलिङ त यदि
किन खास उहाँहरूलाई त्यति धेरै नेगेटिभिटी, किनभने अहिलेको जेनेरेसनमा आइसकिसकेपछि पनि
उहाँहरूलाई चाहिँ अब यस्तो हुन्छ कि मोडलिङमा गयो भने केटीहरू अब भनेको विक नै हुन्छ, एनी टाइम केटाहरूले केही आरोप लगाइदिइहाल्यो भनेपछि बदनाम हुन्छ कि, त्यो पनि डर हुन्थ्यो नि त फ्यामिलीबाट, त्यो कारणले पनि हो।
एब्युज गर्ला कि? फेरि तपाईँले भने जस्तै त्यो इन्डियन सोसाइटीमा अलिकति त्यसलाई चाहिँ है नर्मली घुम्टी लगाएर यसरी बस्नुपर्ने कल्चर हुन्छ नि त होइन, आफ्नो संस्कारको कुरा हो त्यो, एकदमै घरबाट बाहिर निस्किनु मिल्दैन टाइपको।
त्यो एकदमै हो त्यो त हो। घरतिर त्यस्तो हेर्छ कि मान्छेहरूले, त तिम्रो छोरीले के गरिरहेछ अहिले गएर, अलि अलाउड थिएन नि त।
नाच्नै पनि लाइक एक किसिमको क्राइम हो टाइपको हुन्थ्यो होला होइन?
त्यो त हो नि। त्यो पनि अहिले चाहिँ सबै यसो गर्नु भएछ कि अहिले त त्यसो पुरै नर्मल्ली सोच्नुहुन्छ। अब टाइम बित्दै गयो, समयअनुसार पनि मान्छेहरू चेन्ज हुन्छ नि त।
चेन्ज हुँदै जान्छ हो, तर त्यो बेलामा चाहिँ एकदमै गाह्रै थियो है।
तर त्यो बेला त एकदम धेरै गाह्रो थियो,
अनि त्यो सानो बच्चालाई आँट चाहिँ कसरी आएको, ल्या भोलि गएर फेरि मलाई फ्यामिलीले केही गर्ने हो कि भन्ने टाइपको भएन?
डर त थियो। एकचोटि मेरो पेपरमा पनि फोटो आएको थियो कि हाम्रो, अनि हाम्रो होटल थियो नि त त्यतिखेर, अनि त्यो पेपरहरू त किनेर लिएर आउनुहुन्थ्यो। म त्यो दिन पसल पनि गएको थिएँ कि त्यो सबै पेपरहरू हटाउनलाई आएको त छैन नि हाम्रोमा भनेर डर पनि थियो। दाईहरूले हेर्नुभयो भने दाईहरूले पनि कराउनुहुन्थ्यो मलाई, घरबाटै निकालिनुहुन्थ्यो, त्यस्तोवाला थियो कि हाम्रो घरमा चाहिँ। त्यो पनि मेरो आँटै थियो, जान्छु भन्नेवाला चाहिँ आँट थियो, गर्छु भन्नेवाला चाहिँ थियो कि मसँग चाहिँ।
भनेपछि परिवारको डर भन्दा पनि आफ्नो करियरको लोभ अथवा आफ्नो इन्ट्रेस्ट चाहिँ त्योसम्मको थियो है।
त्यहाँ डर पनि थियो, डर त धेरै थियो नि। थाहा पाउनु मलाई थाहा थियो कि थाहा पायो भने मम्मीहरूले निकालिनुहुन्छ भनेर, त्यो पनि मैले गरेँ।
ए घरमा अलाउडै हुन्थेन यदि थाहा पाएको भएदेखि?
अह अह मलाई डान्सै सिक्न मन लाग्थ्यो पहिलादेखि नै, त्यो मुभीहरू हेर्थ्यो नि त, अब हामी टिनेजर भयो त्यस्तै त्यस्तै मात्रै हामी जान्छौँ नि त सुरुमा। अनि मैले चाहिँ बहिनीलाई फर्स्टमा डान्स क्लास पठाएँ कि उसले सिकेर आयो भने त मैले पनि मलाई पनि सिकाउँछ कि भनेर सोच्थ्यो मेरो चाहिँ। बहिनीलाई चाहिँ सिक्नै नमान्ने कि उसले चाहिँ म सिक्दिनँ, इन्ट्रेस्टै राखेन।
ए, इन्ट्रेस्ट राखेन त्यति धेरै।
मैले अनि तिमी जाऊ, तिमीलाई त अलाउड छ, तिमी सानो छौ नि त, म अलिक ठुलो छु, मलाई अलाउड हुँदैन, तिमी जाऊ, तिमीले सिकेर आयो भने मलाई सिकाऊ भनेर एक दिन गयो, दुई दिन गयो, त्यहाँ जानै नाम नलिने कि। त्यहाँपछि म आफै गएँ, मै जान्छु भनेर पछि गयो।
ए, ओके।
मम्मीलाई भने, मम्मीलाई चाहिँ मैले सल्लाह गरेँ, मम्मी म डान्स क्लास गरौँ, पर्दैन, किन गर्नु पर्यो, त्यो नाच्न गाउनु किन पर्यो भनेर गराउनु चाहिँ भएको थियो। ओके भने त्यहाँपछि त तर म लुकेर गएँ।
ओके, जाँदा जाँदै सबै कुरा राम्रो पनि भइरहेको रहेछ है। कति छिटो फेरि आफूले चान्स पनि पाइहालेको होइन मोडलिङ गर्नको लागि।
राम्रो। त्यो त हो।
सङ्घहरू कतिवटा गर्नुभएको छ तपाईँले?
मैले डान्स भिडियो त गरेको छु 3, 4, 5, 6वटा होला।
है, 5-6वटै गर्नुभयो त्यति सानो उमेरमै। पैसा राम्रै दिन्थ्यो है?
उहाँहरूले दिनुहुन्थ्यो, त्यही हाम्रै डान्स टिचरहरूले नै गराउनुहुन्थ्यो। अनि उहाँहरूले त्यो युट्युबबाट आयो भने चाहिँ बाँड्नुहुन्थ्यो सबैजनालाई।
ए ए ओके, सुरुमै दिने चाहिँ होइन, पछि?
ग्रुप
ओके ओके, ग्रुप डान्स गर्नुहुन्थ्यो होइन?
ग्रुप थियो हाम्रो चाहिँ डान्स क्लासको।
भनेपछि त्यसमा तपाईँ इन्टरटेन पनि गरिराख्नु भएको थियो, अर्निङ पनि भइराखेको थियो।
अनि प्रोग्रामहरूको लागि पनि बोलाउनुहुन्थ्यो कि, अनि उहाँहरूले भन्नुहुन्थ्यो 10,000 यति यति दिन्छु भनेर, तर म जान्थिनँ प्रोग्राम। राति अलाउड हुन्थेन नि घरबाट निस्किन चाहिँ, राति अब साथी आयो भने जोसुकै आओस् जानु दिनुहुन्थेन घरबाट। अनि त्यसको लागि चाहिँ राति नै प्रोग्राम जानुहुन्थ्यो उहाँहरू चाहिँ, भोलि बिहान फर्किनेवाला टाइपको हुन्थ्यो कि उहाँहरूको प्रोग्रामहरू चाहिँ। तर म जान्थिनँ त्यस्तो टाइपमा चाहिँ, तर जान चाहिँ मन लाग्थ्यो, तर अब त्यहाँसम्म चाहिँ हद नगरौँ, डर पनि हुन्छ नि त, अलिक कराउनु पनि हुन्छ भनेर त्यो विचारले चाहिँ म गएन।
आएको इन्कम चाहिँ मम्मीलाई पनि दिनुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो?
मैले चाहिँ भन्न चाहिँ भन्थेँ मम्मीलाई, मम्मी यति आयो यो आयो भनेर। उहाँहरूलाई पैसाको मतलब हुन्थ्यो कि इज्जतको मतलब हुन्थ्यो कि त्यतिखेर चाहिँ।
भोलि गएर बिग्रेला कि, कसैले केही गरिदेला कि होइन, आफ्नो छोरी चेली सुरक्षित नहोला कि भन्ने चाहिँ पिर होला उहाँहरूलाई होइन? तपाईँ चाहिँ सेफै हुनुहुन्थ्यो त्यो टाइममा?
त्यो टाइममा त थिएँ, किनकि अब डान्स क्लासको टिचर चिनेकै थियो अलरेडी नै। अनि उहाँ चाहिँ किर्तिपुरकै हुनुहुन्थ्यो। फेरि त्यहाँ मोडलिङ क्लासमा जानु थियो, जो सर हुनुहुन्थ्यो मेरो दाइको साथी नै हुनुहुन्थ्यो कि उहाँ चाहिँ।
त्यसले गर्दा नि इजी भयो तपाईँलाई।
उहाँले नै अनि मलाई छोडिदिनु हुन्थ्यो, म त लुकेर जान्थेँ नि, उहाँले पसल आउँथ्यो ठ्याक्कै बाइकमा, अनि म यसरी लुकेर जान्थेँ कि मेरो मम्मीले हेर्नुहुन्छ कि दाइले हेर्नुहुन्छ कि। उहाँलाई चाहिँ मैले भनेको थिएँ दाइ तपाईँ नभन्नु है मेरो दाइलाई, उहाँले भन्नुहुन्थ्यो होइन तिमी राम्रो काम गरिरहेको छौ म किन भन्छु भनेर पनि भन्नुहुन्थ्यो।
ओके, कतिजना दाजुभाइ रेखाको?
मेरो चाहिँ दुईवटा दाइ अनि दुईवटा बहिनी, म चाहिँ थर्ड नम्बर हो।
दुईवटा बहिनी। ए ओके, पारिवारिक हिसाबले कतिको जिम्मेवारी चाहिँ तपाईँलाई दिएको थियो त्यो बेलामा, अथवा जिम्मेवार महसुस चाहिँ कतिको गराउनु भएको थियो?
त्यो टाइममा चाहिँ हामीलाई त्यस्तो गाह्रो चाहिँ भएको थिएन। अब ड्याडीको आफ्नै हाम्रो बिजनेस थियो, त्यो बल्खुमा आर्टिस्ट स्विट चाट हाउस थियो। अनि त्यहाँदेखि चाहिँ राम्रो गइरहेको थियो त्यो बेला चाहिँ हाम्रो लाइफ चाहिँ एकदमै धेरै त्यो जबको टेन्सनहरू त्यस्तो पढ्नु मात्र पढ्ने त्यस्तो मात्र थियो।
त्यस्तो तनाव लिनु के पनि, जस्ट पढ्नु मात्रै पर्यो भन्ने टाइपको मात्रै।
तिमी पढ, ट्युसन गर, जेसुकै गर, तर त्यो बाहिर चाहिँ त्यस्तो चाहिँ नगर, जस्ट पढ्नमा चाहिँ ध्यान दिऊ भन्नुहुन्थ्यो सबैजनालाई। त्यस्तो गाह्रो चाहिँ थिएन हामीलाई,
पढाइ कतिको राम्रो थियो रेखाको?
ठिकै ठिकै थियो।
ठिकै थियो? के कुन कलेज पढेको रे?
म मङ्गलमा
ए ए ए कुन सब्जेक्ट लिएर पढाएको थियो?
एचएम।
ए एचएम लिएर।
त्यस्तो त ठिकै थिएन भनौँ न, ठिकै थियो भने।
जस पढाइमा भन्दा पनि यता एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ मोडलिङ हुने, पछि गएर चाहिँ दामी हिरोइन नै बन्छु भन्ने थियो।
यता चाहिँ धेरै थियो। त्यो त सपनै थियो मेरो।
आइडल चाहिँ को थियो?
मेरो त्यस्तो त थिएन मेरो कोही पनि। एउटा चाहिँ डिटु भन्ने छ, त्यो चाहिँ बाहिरकै हो, डान्सर नै हो ऊ चाहिँ, कर्टिन निकल केली उसको फुल नेम चाहिँ।
ए ए ओके। ए ए ओके ओके, अरू चाहिँ खासै लाग्दैन है।
अरू त्यस्तो चाहिँ आउँदैन।
भनेपछि डान्स चाहिँ मेन आफ्नो रगत रगतमा होइन, त्यहीबाट नै अगाडि बढ्छु भन्ने चाहिँ लागेको थियो।
सोचेको थिएँ मैले पछि गएर डान्स क्लास पनि खोल्छु भनेर, तर घरबाट चाहिँ अलाउड दिनु भएन, पर्दैन भन्नुभयो।
ओके, मुभीमा चाहिँ फेरि किन नगरेको, अफर आएको भने होइन?
मुभीमा चाहिँ त्यतिखेर म बन्द भइसकेको थिएँ नि, मेरो एक्सिडेन्ट भइसकेको थियो।
ओके।
अनि त्यतिखेर मलाई टेक्स्ट आयो कि डाइरेक्टली उहाँहरूले, अनि अरू अरू पनि आउँथ्यो त्यो मोडलिङको यताउति अफरहरू पनि आउँथ्यो, टेक्स्टहरू गर्थेँ। त्यहाँपछि मैले सोसियल मिडिया चलाउनै बन्द गरिदिएँ।
ओके, अलिकति यो जर्नीतिर हामी मुभ हौँ न त होइन। एकदमै स्मुथली गइराखेको होइन, अब मोडलिङ पनि गरिराखेको, भर्खर 16-17 वर्षको मान्छे, डान्स पनि राम्रो गरिराखेको मान्छे, पढाइलाई पनि कन्टिन्यू गरिराखेको मान्छे, एउटा उद्देश्य बोकेर हिँडेको मान्छे भनौँ न होइन, रफ्तारमा दौडिरहेको मान्छे, ढ्याक्क कसरी यो तपाईँको यो जल्यो, के भयो, कसरी तपाईँलाई ब्रेक लाग्यो?
म चाहिँ त्यतिखेर त्यो क्रममा चाहिँ चिया बनाइरहेको थिएँ, अनि घरतिरै गएको थिएँ कि हामी, त्यो ड्याडीको डेथ भयो, हामीले होटलहरू सबै बेच्यो कि गाह्रो भयो।
ए, त्यो बिचमा तपाईँको बाबाको डेथ भइसक्यो, त्यो चाहिँ कस्तो, मतलब बिराम भएर अथवा?
त्यो होइन होइन, बिरामी भएर चाहिँ होइन, उहाँको पनि एक्सिडेन्ट नै भएको हो। लाइक ड्याडीले चाहिँ त्यो स्टाफहरूलाई चाहिँ धेरै माया गर्ने कि छोराहरू जस्तो सम्झिने कि उहाँहरूले चाहिँ।
किनकि अब त्यो जर्नीबाट उहाँ पनि उठेर त्यो टाइममा जानुभएको हो नि त। स्ट्रगल ड्याडीले पनि धेरै गर्नुभएको थियो। पहिला त तरकारीहरू नै बेच्नुहुन्थ्यो, त्यो गरेर गर्दै अनि उहाँहरूले चाहिँ बिजनेस खोल्नुभयो, उहाँको तिनैजना भाइ मिलेर। अनि बिजनेस गरेपछि अनि त्यो स्टाफहरूलाई चाहिँ नोकर जस्तो त्यो नो फिल गराउने कि आफ्नै छोरा जस्तो गराउने कि जतिखेर नि। अनि त्यो उहाँहरू घर आउनुभन्दा अगाडि नै त्यो पार्टी एउटा सानो राख्नुहुन्थ्यो, बन्द सेटल गर्नुभन्दा अगाडि त्यो रक्सी हल्का खानुहुन्थ्यो। अनि त्यहाँपछि घर आउनुहुन्थ्यो कि। अनि त्यो टाइममा चाहिँ मम्मी घर जानुभएको थियो मेरो साउनमा पूजा गर्न घरको। अनि ड्याडी चाहिँ पसलमै सुत्नुहुन्थ्यो होटलमै, घरमा चाहिँ आउनुहुन्थेन, पैसाहरू चाहिँ पठाइदिनुहुन्थ्यो तरकारीहरू यताउति यो गर्नलाई आउनुहुन्थेन। अनि त्यो टाइममा चाहिँ ड्याडीले चाहिँ 7 लाख हो कि 8 लाख लिएर जानुभएको थियो। रक्षाबन्धन थियो कि त्यसको भोलिपल्ट चाहिँ। अनि रक्षाबन्धनको लागि त सामानहरू झार्नु पऱ्यो, अनि एडभान्स अलरेडी दिनुपर्छ नि त उहाँ त्यो खुवाहरू झार्नको लागि।
हो।
अनि त्यसको लागि चाहिँ 7 लाख लग्नुभयो। अनि ड्याडी चाहिँ फेरि मनको एकदम सफा के, सबै भन्नुहुन्थ्यो कि त्यो स्टाफलाई चाहिँ, झापाको थियो त्यो मान्छे चाहिँ, मैले अब भोलि यति पैसा दिनु छ बाबु, यस्तो यस्तो गर्नुपर्छ, भोलि छिटो उठाऊ भन्नुभएको थियो। अनि उसले चाहिँ रक्सी खुवायो त्यतिखेरै, रक्सी धेरै खुवाउनु भयो। अनि त्यहाँपछि त्यो रड हुन्छ नि बाइक बनाउने रडहरू, त्यसले नै हानेर अनि त्यहाँपछि त्यो पैसाहरू सबै लुट्यो।
ओहो!
अनि सिक्रीहरू पनि लाउनु भएको थियो ड्याडीले त्यो लिएर। अनि त्यहाँपछि झापा भागिहाल्यो, तर पछि समायो उसलाई।
आफ्नै स्टाफले त्यो गरेको भनेपछि मर्डर पो भएको रहेछ त, होइन त?
अँ
त्यो आफै डेथ भएको त होइन।
अँ होइन होइन,
ओ my God! तपाईँलाई केही थाहा भएन है त्यो बेलामा?
अँ त्यो बेला थाहा थिएन नि हामीले, त्यतिखेर सानै थियो नि।
पछि चाहिँ कसरी समात्यो त्यो मान्छे?
पछि सिसिटिभी क्यामेरा
ए, सिसी क्यामेरामा क्याप्चर भएको हिसाबले।
बल्खु एरियामा त्यो पेट्रोल पम्पतिर थियो नि त। अनि पछि भोलि बिहान शनिबारको दिन चाहिँ उहाँको डेथ भयो। आइतबार चाहिँ हामी बिहान खबर सुन्यो यस्तो यस्तो भयो भनेर। मेरो खुट्टा कामिरहेको छ। अनि त्यतिखेर मम्मीहरू सबैजना रुनुभयो। अनि हामी यताबाट एम्बुलेन्सबाट घर लग्यो, सबैजना आउनुभएको थियो अङ्कलहरू। अनि पछि
त्यो बेलासम्म बाबा घर नपुग्दाखेरि अगाडि नै खोज्ने ओर्ने किन आउनु भएन भन्ने टाइपको भएन?
होइन होइन, राति नै अब ड्याडी सुत्नुहुन्थ्यो नि त, बिहानै पसल होटलमै सुत्नुहुन्थ्यो।
उतै पसलमै? ए ओके ओके।
रुम एक्स्ट्रा थियो कि किचनतिर, ठुलो होटल थियो नि त।
अँ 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 अँ।
अनि त्यो त सुरुदेखि नै उहाँ सुत्नुहुन्थ्यो त्यहाँ त।
ओके, त्यो भएको भएर खोजी नीति नै भएन।
एकचोटि फोन गर्नु
एकैचोटि यस्तो भयो भन्दा इन्फर्मेसन आएपछि मात्रै आफूहरूलाई थाहा भयो।
हामीलाई त्यतिखेर चाहिँ थाहा भयो। त्यो नि त्यहाँको बल्खुको मान्छेहरू प्रकाश अङ्कलले भन्नुभएको थियो कि यस्तो भयो, दाईहरूलाई फोन आयो।
अँ,
त्यति पछि त सबैजना अर्कै उमा थियो।
अँ।
अनि त्यहाँपछि मम्मीलाई चाहिँ हामीले फोन गऱ्यो नि यस्तो यस्तो भएको छ भनेर। पछि हामीले त्यो एम्बुलेन्समा लग्यो, ड्याडीको बडी चाहिँ लग्यो। अनि त्यहाँपछि घर गएर चाहिँ मम्मीले थाहा पायो।
त्यो आफूहरू त्यहाँनिर पुग्दाखेरि चाहिँ कस्तो, मतलब सडकमै त्यसरी?
होइन होइन, पसलभित्रै।
पसलभित्रै?
पसल बेडतिरै।
पसलभित्रै रडले हानेको? पैसा पनि लगिसक्यो उसले?
सबै।
पछि समाति अहिले उसलाई कारबाही पनि भयो?
कारवाही त भएको छ उसले।
ओके, भनेपछि त्यहाँदेखि चाहिँ अलिकति परिवारमा समस्या भयो।
त्यहाँ चाहिँ फेरि त्यो मान्छेले चाहिँ झापाको साहुलाई पनि मारेको रहेछ कि, दुध फ्याक्ट्रीको 3जनालाई मारेको रहेछ।
ओहो!
त्यो पनि ड्याडीले राख्नुभयो कि उहाँले पछि चाहिँ थाहा पाउनु भएछ यस्तो चाहिँ।
थाहा पाउनु भएको रहेछ बाबाले पहिला पनि?
उहाँले चाहिँ विश्वास गर्नु भएन। फेरि उसको बानी बेहोरा चाहिँ, उहाँको बानी बेहोरा चाहिँ राम्रो थियो कि त्यो स्टाफको पनि, त्यो सबै गरिदिने, ड्याडी तपाईँ जानु म गरिदिन्छु म हेरिदिन्छु भन्नेवाला पनि थियो कि उहाँको चाहिँ।
ओके, आफ्नोपन फिल गराउने टाइपको।
पछि एकचोटि ड्याडीले रिसाएर पनि निकाल्नु भएको थियो कि उहाँलाई, त्यो रक्सी खाएर कि ढक चलाएर कसलाई हानेको थियो अरे स्टाफ मान्छेहरूलाई नै।
अँ।
अनि त्यतिखेर निकाल्नु भएको थियो। अनि फेरि त्यो रोएर आयो उहाँ चाहिँ, अनि फेरि ड्याडीले राख्नुभयो। त्यो रिसले गर्दा कि खोइ अब उसलाई पनि थाहा छ नि त अब के भयो।
ऊ हेबिचुअल भएर पनि हुनसक्छ, उसले पैसामा त्यो।
तर अलरेडी नै उहाँले 3टा कि 2टा साउलाई मार्नुभएको थियो दुध फ्याक्ट्रीको लागि, फ्याक्ट्रीमा पनि, अनि अर्को कुन पो झापातिर मार्नुभएको थियो।
ओहो!
अनि ड्याडी चाहिँ मेरो थर्ड नम्बर पर्नुभएको।
तर कारबाही चाहिँ भएको रहेन अगाडि चाहिँ?
उहाँ ऊ त भागिहाल्यो नि, भागेपछि चाहिँ त्यो कपाल सपाल सबै त्यो मुन्डन गरिदिने कि उसले, लुकै चेन्ज गर्ने, त्यस्तो टाइपको।
ए, हुलियै चेन्ज गर्ने? अँ,
अनि अरू अरू ठाउँमा बस्ने कि लुकेर, मेरो फ्यामिली मलाई खोज्छ यस्तो यस्तो भन्ने, अनि त्यहाँपछि ऊ चाहिँ लुकेर बस्ने कि। अनि पसल पनि जानु मान्दैन ऊ चाहिँ, किरानाहरू पसल मगाउनु हुन्थ्यो नि त उहाँ, जान्थेन।
अँ, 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 अँ। ए, ऊ त्यो जहाँ काम गरेको छ त्यहाँ मात्रै बस्ने?
भित्र मात्र हो त्यो भाँडासाँडा मस्काउने, त्यो मिस्त्री काम गर्थ्यो त्यो भित्र मात्र हो किचनमा।
ओहो! कस्तो क्रिमिनल मान्छेको हातमा परेछ है।
अनि त्यहाँपछि चाहिँ हामीलाई गाह्रो भयो, दाईहरूले होटलहरू चलाउनु सक्नु भएन। अब त्यतिखेर हाम्रो अङ्कलहरूले पनि भन्नुभएको थियो कि त्यो होटल हाम्रो हो, त्यो त झगडा भएको थियो ड्याडी बित्ने बित्तिकै अङ्कलहरू पनि अर्कै टाइपको हुनु भइसकेको थियो त्यतिखेर हाम्रो। अब हुन्छ नि त लालच भनेको चिज अलि भाइ भाइमा बन्छ नि त। अनि त्यहाँपछि गाह्रो भयो, 2 वर्ष चाहिँ दाईहरूले चलाउनु भयो। गाह्रो भएपछि चाहिँ हामीले बेच्यो अनि घर गयो।
घर जाने बित्तिकै मेरो एक्सिडेन्ट भइहाल्यो कि बन्द भइहाल्यो। फेरि बन्द भएपछि हामी पटना गयो।
त्यो चाहिँ कसरी भएको थियो आफ्नो यो बन्द चाहिँ?
मैले चाहिँ चिया बनाइरहेको थिएँ त्यतिखेर। चिया बनाउन त्यो अलरेडी हाम्रो सिलिन्डर बिग्रेकै थियो कि दुईचोटि नै। दाइले चाहिँ बनाउन जान्छु भन्नुभएको थियो, तर टाइम चाहिँ पाइरहेको थिएन। अनि त्यो कारणले पनि मैले त्यो त्यतिखेर चिया बनाउनु गएको थिएँ। दाइले पनि भनेको थियो, दाइ ग्यास बनाइ लिएर आइदिनु, म आज जान्छु न त भोलि जान्छु भन्नुभएको थियो। त्यो रेगुलेटर चाहिँ अलि लुज टाइपको थियो, लिक भइरहेको थियो।
लिक भइरहेको थियो।
अनि त्यहाँपछि मैले चिया बनाएँ। चिया बनाउनु बित्तिकै त्यो ग्यास आफै अटोमेटिक नै निभ्यो कि। अनि मलाई चाहिँ यस्तो लाग्यो, त्यतिखेर मलाई रुगा लागेको थियो, स्मेल पनि आएको थिएन ग्यासको। मलाई चाहिँ यस्तो लाग्यो कि मैले बालेकै छैन जस्तो फिल भयो कि त्यो चियाको रङ पनि छोडेको थिएन नि त। अनि पछि मैले फेरि बाल्ने बित्तिकै पाइपबाट भ्वार्रै, त्यतिखेर मैले चिप्लो लुगा लाएको थिएँ, भ्वार्रै सबै टाँस्यो कि।
ओहो।
अनि त्यहाँ आधीसम्म भेटिहाल्यो। अनि तल चाहिँ कटन लगाएको थियो, तल चाहिँ बच्यो।
ए भनेपछि त्यो चिप्लो लुगा भएको भएर चाहिँ त्यो सबै जल्यो। त्यो बेला कोही थिएन घरमा?
अह, माथि हुनुहुन्थ्यो नि सबैजना। मम्मी चाहिँ नुहाएर भर्खरै माथि जानुभएको थियो। अनि दाइ चाहिँ टोइलेट गर्न आउनु भएको थियो। त्यतिखेर दाइले हेर्ने बित्तिकै मलाई त्यो टोइलेटकै पानी जुन हालतमा थियो त्यही हालतमा लिएर आएर फालिदिनु भयो कि, टोइलेटकै पानी लिएर आएर फालिदिनु भयो म माथि। त्यतिखेर म त बोल्न पनि सकेको थिइनँ नि त, आगो लागेपछि त पुरै चुप, मुख बन्द भइसकेको थियो मेरो।
कसैलाई थाहा नै थिएन? इफ दाई टोइलेट नआएको भएदेखि त्यो पनि थाहा हुन्थेन।
अह, थाहा नै थिएन। अह, थाहा हुन्थेन नि उहाँलाई पनि। त्यतिखेर त सबै कपाल सपाल सब जान्थ्यो होला मेरो त, ड्यामेजै हुन्थ्यो फेसहरू।
त्यति बेला तपाईँलाई जलेको कति समयमा दाई आउनुभयो त्यहाँनिर, तपाईँलाई थाहा छ?
अँ, त्यस्तै 3-4 मिनट।
3-4 मिनट भइसकिसकेको थियो, तपाईँ बोल्न सक्नु भएको थिएन, तपाईँ चिच्याउनु पनि भएन?
अँ, त्यतिखेर चाहिँ भइसक्यो। अह, त्यो आवाजै आएन कि चिच्याउनु, त्यो भनौँ न आँटै भएन कि।
तपाईँ एकैचोटि बेहोस टाइपको भयो होला, सडनली भयो नि त।
अँ, त्यस्तो त्यस्तो, अँ, त्यस्तै त्यस्तै भएको थियो। तर चिच्याउनु भन्नेवाला पनि थियो भित्रबाट चाहिँ, तर सकिरहेको थिएन कि म चिच्याउनु त्यो आगोले गर्दा।
पोल्न त पोलिराखेको थियो फेरि।
पोल्न त पोलिरहेको थियो, अँ, पोल्न त पोलिरहेको, आधीसम्म यहाँसम्म भेटेको थियो नि, यहाँसम्म मेरो।
ओहो।
पछि निको हुँदै गएको।
यो बडी पनि तपाईँको पोलेको छ अरू जिउहरू पनि?
अँ, यो हातहरू, अँ, सबै
देखाउनु त थोरै सो गर्न मिल्छ। ओ my God.
सबै गएको जस्तो।
ओहो, जिउ पनि त्यस्तै नै छ ब्याकमा कम्मरसम्म?
अँ, यहाँसम्म ब्याक पछाडि।
ओहो, त्यो दाइले देख्ने बित्तिकै सडनली त्यो पछाडि चाहिँ यता तपाईँलाई ल्याइहाल्नु भयो होइन हस्पिटल?
अँ, त्यतिखेर होइन, 2 घन्टा म तडपेको थिएँ नि त्यतिखेर।
है?
गाडी चाहिँ एक त गाउँतिर पाएको थिएन हाम्रो गाउँतिर गाडी, त्यो धेरै गाह्रो हुन्छ नि त पाउनु हाम्रो। अनि त्यो पाएको थिएन। अनि एकजनाले चाहिँ भनेको थियो, म गाडीले म काममा छु, म लिएर आइहाल्छु, अनि त्यहाँपछि एम्बुलेन्स गएर हामी जाउँला भन्नुभयो। म 2 घन्टा तडपेको थिएँ त्यतिखेर। मम्मीले मलाई पानी पानी भनेर, मेरो शब्द त्यतिखेर पहिलो शब्द पानी नै थियो। मम्मीलाई मैले भनेर पानी खान पनि दिनु मम्मी। अह, त्यो गाउँतिर चाहिँ हाम्रो त्यो पानी जल्ने बित्तिकै पानी हाल्नु हुँदैन, तर त्यो गलत हो नि। जल्ने बित्तिकै प्राथमिक उपचार भनेको त्यो जलनको भनेपछि पानी हाल्नै पर्छ।
शीतल बनाउनको लागि।
जबसम्म हाम्रो आधी घन्टा 1 घन्टासम्म त खनाउनै पर्छ, बगिरहेको पानी खनाउनु पर्छ। फेरि पानी अब हामीले चाह्यो बाटामा पानी राख्यो, त्यसमै हामी चप्लक्नु हो भने त्यो वाला चाहिँ होइन, बगिरहेको धारा जस्तो भयो, जस्तो बाल्टीमा राखेर जगले कन्टिन्यू चाहिँ गइराख्नु पर्यो त्यो पानी चाहिँ।
कन्टिन्यू गइराख्नु पर्यो।
अनि त्यस्तो भयो भने चाहिँ उपचार पनि हाम्रो धेरै राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ।
ओके।
त्यो ड्रेसिङहरू केही पनि गर्नु पर्ने, घाउ पनि हुँदैन। अनि 2 दिनमा 3 दिनमा चाहिँ डिस्चार्ज हुन्छ। यदि तपाईँले त्यस्तो पानी नखानु भयो भने त्यो वर्षौँ ट्रिटमेन्ट चल्छ।
भनेको मतलब त्यो गाउँतिर चाहिँ कस्तो हुन्छ भने जलेको बित्तिकै पानी लगाउनु हुँदैन भन्ने कन्सेप्ट छ, त्यो चाहिँ एकदमै रङ हो।
पानी लगाउनु भयो भने खान पनि मिल्दैन, तर खानुपर्छ, जीवन जल खानुपर्छ। जीवन जल नभयो भने सादा पानी पनि खानुपर्छ, कन्टिन्यू तर पानी पनि हालिराख्नुपर्छ। जबसम्म एम्बुलेन्समा हामी त्यो पेसेन्टलाई लग्छौँ नि, जलेको पेसेन्टलाई, तबसम्म त्यसलाई पानी खुवाइराख्नुपर्छ।
भनेपछि आधी घन्टासम्म यो बलेको शरीर बोकेर बस्दाखेरि त कति धेरै पीडा भयो होला त है?
म पनि त्यतिखेर पनि अझ आँट गरेर म 2 घन्टापछि गाडी आयो, म त भुइँमा पुरै लोटी लोटी रोएको थिएँ नि त प्लस्तरमा, त्यो चिसो भयो हुन्छ होस् भनेर।
पोलेर।
अनि मम्मीले चाहिँ मेरो एलोभेरा लिएर आउनु भयो कि, एलोभेरा त्यो गोलभेडा पेस्ट हामी भन्छ नि, सुन्छौँ नि त त्यो त्यस्तो, तर त्यस्तो लाउनु हुँदैन नि हामीले। त्यस्तो लगायो भने हाम्रो त्यो कभर गरिदिन्छ कि, त्यहाँपछि झन् त्यो हिट तलसम्म जान्छ हाम्रो, झन् त्यो भित्रसम्म चल्छ।
भित्रभित्रै त्यो पाक्छ।
जसरी अब हामीले एउटा त्यो चुलोमा हामीले आगो बाल्छौँ नि त, लट्ठी हुन्छ नि त, अब हल्का पानी हाल्यो, एकछिन धुवा आउँछ त्यो, फेरि त्यसलाई त्यतिकै छोड्यो भने त्यो सन्किँदै सन्किँदै तलसम्म आउँछ नि त।
हो, भित्रसम्म जान्छ।
त्यसरी नै हाम्रो बडी पनि हो कि। त्यो कारणले पुरै चोप्लिनुपर्छ पानीमा, हामी बगिरहेको पानीमा भिज्नुपर्छ। अनि त्यहाँपछि शीतल हुन्छ, ट्रिटमेन्टको लागि पनि एकदमै सजिलो हुन्छ त्यसको लागि चाहिँ।
इजी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मैले अहिले भनिराख्दाखेरि यसो दिमाग लगाउँदाखेरि एउटा लजिक चाहिँ के पनि पाएँ भनेपछि त्यो शीतल भएपछि भित्र मासुमा जल्न पाएन, अरू जल्न पाएन होइन त। अनि त्यो गुम्स्यो भनेपछि त अथवा त्यो तातो भइराख्यो भने त त्यो रापैले पनि पाक्छ नि त होइन।
भित्रसम्म।
जस्तो हामीले आलुहरू भुङ्ग्रोमा राख्यो भनेदेखि यत्तिकै पाक्दैन त, त्यो टाइपको रापैले पनि मासु त हो गलेर जान्छ।
ओ
त्यसले गर्दा भित्रभित्रै धेरै नै डढिसकेका हुन्छ अथवा गलिसकेका हुन्छ र ट्रिटमेन्टलाई पनि त्यसले चाहिँ धेरै गाह्रो बनाउने।
धेरै गाह्रो गर्छ। फेरि त्यो घाउ पनि निको हुन्छ, एक त दाग पनि हुन्छ हाम्रो, दाग अनुसार हाम्रो त्यो कन्ट्र्याक्चर पनि हुन्छ कि खुम्चिन्छ कि हाम्रो। अब यस्तो यस्तो भागमा पऱ्यो भने त एकदमै त्यो खुम्चेर जान्छ, पुरै तान्नेर जान्छ। अनि त्यसको लागि पनि फेरि अपरेसन गर्नु पर्यो। एकचोटि अपरेसनले हुँदैन, फेरि 3चोटि 4चोटि अपरेसन गर्नुपर्छ।
त्यो पछाडि आधी घन्टा पछाडि मात्रै एम्बुलेन्स आयो?
आधी घन्टा होइन, 2 2 घन्टापछि आयो।
2 घन्टा, 2 घन्टा।
अनि त्यहाँपछि हामी गयौँ, लोकलमा गयौँ। उहाँहरूले चाहिँ त्यो सेतो क्रिम लगाइदिनु भएको थियो, त्यो चाहिँ लाउनु मिल्दैन कि उहाँले, तर त्यो लगाइदिनु भयो।
हस्पिटलमै?
अँ, हस्पिटलमै मेडिकल थियो, सानो मेडिकल, सबै जिउभरि लगाइदिनु भयो। अनि त्यहाँपछि पटनाको हामीलाई त्यहाँ पठाइदिनु भयो, पटनामा स्यामफोर्ड हस्पिटलमा। त्यहाँ गएपछि त्यहाँ पनि ड्रेसिङहरू गर्न थाल्नुभयो। अनि ड्रेसिङहरू चल्यो। त्यहाँको डक्टरले चाहिँ भन्यो 1.5 महिनासम्म ड्रेसिङ नै चल्यो। 1.5 महिनापछि चाहिँ भन्नुभयो धेरै दिन रेखा बाँच्दैन, फर्काएर लग्दा पनि हुन्छ घर भन्नुभयो।
ए, सिधै डक्टरले नै?
डाइरेक्टली भन्नुभएको थियो।
ओहो।
अनि घर आउने बेलामा चाहिँ उहाँहरूले चाहिँ
त्यो चाहिँ किन पाकिसकेको थियो मासुहरू सबै?
50% बर्न भनेको धेरै बर्न हो नि।
ओह।
I mean 25-30 भनेको त त्यो त एकदमै धेरै भयो, 15 भनेको त्योभन्दा धेरै ओभर भयो नि त। मान्छेहरू त अब बाँच्न असम्भव हुन्छ नि त हल्का। त्यो कारणले पनि। अनि घरतिर हामी आयौँ, ड्रेसिङ चल्यो, मेरो 1 वर्ष ड्रेसिङ चल्यो नि।
घरमै?
अँ, घरमै रुममै लोकल डक्टर आउनुहुन्थ्यो, अनि उहाँले पनि ड्रेसिङ गर्नुहुन्थ्यो। त्यो कारणमा चाहिँ मेरो वेट पनि कम भयो, 20 केजी भयो म। 20 केजी हुँदा उठ्न पनि सक्थेन नि त। अनि मैले त बेडै समाइसकेको थिएँ त्यतिखेर। 6 महिनासम्म त त्यो चुकुन्दरको झोल मात्र खाएर बसेर खाना सब छोडिसकेको थिएँ।
ओहो।
त्यतिखेर मेरो त्यो अँ, घाँटी पनि टाँसेको थियो नि त मेरो पहिला।
निलिँदैन थियो खाना? ए, त्यहाँ सबै यसमा ट्यापै भएको थियो?
अँ, ट्यापै।
ओहो। अनि त्यो 6 महिनासम्म चुकन्दरले मात्रै पनि बाँचिँदो रहेछ है?
अँ, त्यो पनि धेरै पनि होइन, दुइटै मात्र खान्थेँ मैले।
है?
त्यो नि बहिनीले मलाई गर्थ्यो, उसले खुवाउँथ्यो, उसले बोइल गरेर अनि त्यसमा नुन हालेर त्यसको झोल सबै निचारिदिन्थ्यो कि, अनि सुतीको कपडाले मलाई खुवाउँथ्यो त्यसरी निचारेर।
ए, त्यो यसरी घुटु घुटु पनि होइन?
त्यसरी पनि होइन, सुतिरहेको थिएँ नि त म, त्यो उसले चाहिँ त्यो सुतीको कपडाले चाहिँ खुवाउँथ्यो उसले।
Oh my God. अनि कहिले चाहिँ फेरि यता किर्तिपुर चाहिँ कसरी आइपुग्यो?
अनि त्यहाँपछि यहाँ हाम्रो यहाँ घरपेटीहरू हुनुहुन्थ्यो, अनि सबिना दिदी पनि हुनुहुन्थ्यो कि यता किर्तिपुर, मेरो साथीको दिदी, उहाँले नै भन्नुभयो किर्तिपुर हस्पिटलमा आऊ। त्यतिखेर मुस्कान खातुनको हामीले चर्चा सुनेको थियौँ कि एसिड आक्रमण भएको थियो नि त उहाँको, अनि उहाँ त्यही हस्पिटलमा ठिक हुनुभयो भनेर सुनेको थियो हामीले। अनि ल जाउँ न त, मम्मीहरूले पनि पुरै कुराहरू गर्नुभयो। त्यहाँपछि हामी किर्तिपुरको लागि एम्बुलेन्स गरेर आयौँ यहाँ। यहाँ आएपछि यहाँको डक्टरले पनि बाँच्दैन भन्नुभयो, डाइरेक्टली जिउ हेरेर नै भन्नुभयो बाँच्दैन भनेर। त्यतिखेर म 20 केजी भइसकेको थिएँ, हिँड्न पनि सक्थेन। त्यो अब त्यो एक त बेड पाइरहेको थिएन हामीले, 5 दिन 6 दिन बेड पाएन किर्तिपुर हस्पिटल जाने बेला। मेरो त्यतिखेर त्यो घाउ पाकेर मैले तन्ना ओढ्थेँ कि लुगा पनि लाउनु मिल्थेन नि त, त्यो तन्नामा टाँसेर पुरै स्मेल आउँथ्यो। अनि त्यो निकाल्न पनि मिल्थेन। अब त्यो निकालिसकेपछि चाहिँ के लाउनेवाला टाइपको फिल हुन्थ्यो कि मम्मीहरूलाई चाहिँ, कसरी ड्रेसिङ गर्ने के गर्ने भनेर। डक्टरले चाहिँ डाइरेक्टली यतिको डेट दिनुभयो, हामीलाई के पनि थाहा थिएन नि त त्यतिखेर घरमा। अनि त्यतिकै म सुत्थेँ, त्यतिखेर उठ्थेँ, अनि पुरै चप्किन्थेँ कि पुरै टाँसिएको थियो कि पिपले त्यो।
त्यो तन्नामा?
अँ, तन्नामा।
कपडा नै लाउनै मिल्थेन?
कपडा मिल्थेन लाउन, हात त चलाउनु मिल्थेन मेरो कन्ट्र्याक्चर भएर, पुरै खुम्चेको थियो नि त हातहरू, माथि ब्यान्ड यस्तो पनि हुन्थेन पहिला। अनि पछि त्यो 3 दिन 4 दिन त्यति अब एउटै बेडमा सुतेँ, त्यसरी नै मम्मीले खुवाउनुहुन्थ्यो। अनि त्यो पुरै स्मेल आइसकेको थियो, त्यो धेरै स्मेल आइसकेको थियो। अनि पछि हामी गयो, त्यो अब तन्ना हल्का निकाल्ने बित्तिकै एकदमै दुख्ने कि, त्यो भित्रसम्म अब इन्फेक्सन फैलिसकेको थियो नि त। अनि डक्टरहरूले त्यतिखेर चाहिँ बेहोस गरेर अनि त्यतिखेर मेरो ड्रेसिङ गर्नुभएको थियो। अनि ड्रेसिङ गरेर चाहिँ अनि एडमिसन गर्नुभयो। अनि त्यतिखेर पनि भन्नुभएको थियो, डक्टर राई हुनुहुन्थ्यो कि शङ्कर मोहन राई, उहाँ चाहिँ एकदमै सिनियर डक्टर हुनुहुन्छ किर्तिपुर अस्पतालको। उहाँले चाहिँ भन्नुभयो रेखा बाँच्दैन। अहिले म चाहिँ उहाँसँगै काम गर्छु।
नाइस।
उहाँकै काम गर्छु, बुक लेख्छु उहाँको चाहिँ अहिले। अनि उहाँले चाहिँ अहिले प्राउड फिल गर्नुहुन्छ, हामीले भनेको शब्द र अहिलेको समय एकदम चेन्ज भयो नि त। अनि अरू अरू पनि मान्छेहरू आउनुहुन्छ, म जस्तै केटीहरू आउँछन्, लाइक दाग भनेको त एकदमै धेरै ठुलो कुरा भयो नि त, केटीको लागि त धेरै महत्त्व भयो, सुन्दरता त हाम्रो लागि धेरै महत्त्व हुन्छ नि त। अनि डिप्रेसनमा जान्छन् उनीहरू, अनि मलाई लग्नुहुन्छ कि दाइ, डक्टरहरूले लग्नुहुन्छ, दाइहरूले लग्नुहुन्छ, उसलाई हेर यस्तो थियो, अहिले यस्तो भइसकेको छौ तिमी, त्यसरी नआत्तिऊ, इक्जाम्पल दिनुहुन्छ कि मलाई लगेर चाहिँ त्यहाँ।
कस्तो राम्रो। ओके, भनेपछि रेखालाई पनि त गाह्रो त भयो होला नि है। अहिले तपाईँ जसरी इजिली हाँसेर सबै कुरा ल यस्तो भनेर कसैलाई मोटिभेसन दिएर तपाईँ हिँडिराख्नु भएको छ होइन, आइडल बनेर हिँडिराख्नु भएको छ होइन है, यो सबै कुरा यही मात्रै होइन, हामी यहाँबाट मुभ हुनुपर्छ, यसलाई एक्सेप्ट गर्नुपर्छ भनेर जसरी हिँडिराख्नु भएको छ।
त्यो त हो।
तर त्यस्तो राम्रो पहिला डान्स गरिराखेको होइन, अनि एक्टिभ भएर सोसल साइटमा होइन काम गरिराखेको मान्छे, एउटा मोडल भएर हिँडिराखेको मान्छे एक्कासी यो तपाईँले भन्नुभयो सँग यो कनेक्टेड छ, भलै यही सबै थोक होइन, होइन, तर पनि त्यति नै बेला रेखालाई चाहिँ कस्तो महसुस भयो, त्यहाँबाट निस्किन कति गाह्रो भयो?
मैले त फर्स्टमा 4 वर्षसम्म आफूलाई एक्सेप्ट नै गरेको थिएन।
ओके।
मलाई चाहिँ अब यस्तो फिल हुन्, मैले त ऐना पनि हेरेको थिइनँ 2 वर्षसम्म त, हेर्न पनि मन लाग्थेन।
है,
अब कस्तो भयो, त्यो फोन हुन्थ्यो नि हामीसँग, त्यो डिस्प्लेमा पनि हेर्थेँ, मम्मी त्यो फोन हटाउनु मेरो अगाडि भन्थेँ कि मैले उहाँलाई। ऐना त हेर्दै हेर्दिनँ पनि भनेको थिएँ मैले। पछिसम्म चाहिँ 2 वर्षसम्म त हेर्दा पनि हेरेन, 4 वर्ष त रुममा यत्तिकै बस्थेँ। जब चिसो आउँथ्यो त्यतिखेर म निस्किन्थेँ कि त्यो टोपी लगाएर लाउँछु नि त मैले, हेर्नुहुन्छ नि टिकटकमा मेरो, त्यो टोपी लगाएर चाहिँ निस्किन्थेँ म, घुम्नु मन लाग्थ्यो नि त।
हो हो हो।
अनि त्यतिखेर बाहिर एकछिन मात्र निस्किन्थेँ, अनि फेरि म भित्र आइहाल्थेँ। अनि फेरि गर्मी आउने बित्तिकै निस्किनै बन्द गरिदिन्थेँ मैले।
त्यो आफैलाई ह्यारेस फिल हुन्थ्यो अथवा मतलब मान्छेले के भन्ला कि सोच्ला कि भन्ने के हुन्थ्यो?
धेरै क्वेसन गर्नुहुन्थ्यो नि मलाई कलेज जाने बेलामा पनि, तिमीलाई के भएको छ, मैले त्यो कभर गरेर जान्थेँ नि त, पन्जाहरू सब लगाएर जान्थेँ नि त, यस्तो गर्मीमा किन लाउँछौ, मफलर मास्क सबै त्यो घाँटीमा बेरेर जान्थेँ।
सबै
अनि आफूलाई पनि अप्ठ्यारो हुने कि घाममा जाने फेरि आउने, अनि फेरि त्यो भिडभाडमा बस्ने, अनि उहाँहरूको क्वेसन त एकदम मैले एन्सर दिन पनि सक्थेन। एन्सर दिइसक्यो भने पनि फेरि रिपिट गरेर सोध्नुहुन्थ्यो कि उहाँहरूले, अब नयाँ नयाँ मान्छेहरू आउनुहुन्थ्यो। अनि मलाई त्यो अब आफूलाई एक्सेप्ट गर्न सकेको छैन भनेपछि एन्सर मैले कसरी दिउँ राम्रोसँग, त्यो पनि फिल हुन्थ्यो मलाई। अनि त्यहाँपछि मैले कलेज जानै छोडिदिएँ। अनि पछि मलाई जबको खाँचो पऱ्यो, जब गर्नै पर्छ, गाह्रो परेको थियो नि त त्यतिखेर, धेरै गाह्रो परेको थियो। केटी मान्छे हो, केटी मान्छे हो, चाहिन्छ त्यो त जसलाई पनि पैसा भनेको चिज त।
फाइनेन्सियल पनि।
अनि त्यहाँपछि म हस्पिटलमा गएँ, मोहन डङ्गल, I mean Mohan Dangol थियो उहाँको नेम चाहिँ, सर हुनुहुन्थ्यो उहाँ चाहिँ, फिजियोथेरापी हो उहाँ चाहिँ, किर्तिपुर अस्पतालकै। अनि मैले चाहिँ उहाँलाई भनेँ मलाई जब दिनु, पोछा सोछा जे भयो नि मलाई दिनु कि, तर दिनु भनेको थिएँ मलाई। अनि उहाँले ठिक छ भन्नुभयो। अनि ठ्याक्कै शङ्कर मोहन राई भेट्नुभयो कि डक्टर, अनि उहाँले नै ल हुन्छ भन्नुभयो। त्यतिखेर मलाई लगेर राखिदिनु भयो कि डक्टरले, ल होइन तिमीलाई म जब दिन्छु भन्नुभयो। त्यहाँ त्यतिखेर रिमा महर्जन हुनुहुन्थ्यो, उहाँको दिदीको चाहिँ असिस्टेन्ट म बन्नेवाला थियो कि। अनि त्यहाँपछि भयो, अनि उहाँले चाहिँ सिकाउनु, त्यतिखेर मलाई कम्प्युटरको त्यो चलाउनु केही पनि आउँथेन। 7 क्लासमा चाहिँ हामीले कम्प्युटर चलाएको थियौँ, त्यो पछि त चलाएको थिएन नि त, साइबरहरूमा पनि त्यस्तो फेसबुकहरू मात्रै चलाउँथ्यौँ हामीले।
हजुर।
अनि त्यहाँ गयो, अनि दिदीले मलाई सिकाउनु भयो पुरै यस्तो गर्ने। त्यहाँ पनि फेरि त्यहाँ हस्पिटलमा एकदमै राम्रो हुनुहुन्थ्यो कि, Padma Maharjan, Jenny Khadka, I mean सबैजना, मैले दिदी नै भन्थेँ उहाँहरूलाई, सेसाङ राई दाई भन्थेँ मैले उहाँहरूलाई।
ओके।
उहाँले सिकाउनुहुन्थ्यो, रेखा यस्तो गर तिमी, यस्तो गर, एउटा मिस्टेक हुने बित्तिकै यसरी गरेर गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि, आफ्नो काम छोरी छोरी मलाई सिकाउनुहुन्थ्यो।
भनेपछि राम्रो तपाईँले टिमवर्क पाउनुभयो।
त्यो टाइममा गएर मैले त्यो जब कि म त्यो पहिलाको रेखा र अनि अहिलेको रेखा एकदमै त्यहाँ गएर म चेन्ज भएको हो कि। त्यहाँ गएर चाहिँ म हाँस्न पनि सिकेँ, बोल्न पनि सिकेँ। म त कसैसँग घरमा पनि बोल्थेन नि 4 वर्ष, म एकदमै म आफैमा ऊ हुन्थेँ कि।
किन के हुँदो रहेछ त्यो बेला? जस्तो 4 वर्ष हो यसरी यो एउटा बन्द कोठाभित्र बिताउनु भयो नि त तपाईँले होइन, बाहिर ननिस्किकन।
मसँग
त्यो बेला कति बाहिर निस्किनु मन लाग्थ्यो होला, त्यत्रो नाचिराख्ने मान्छे नाच्न मन लाग्थ्यो होला बाहिरी संसारमा। त्यो के दिमागमा चाहिँ के कुरा खेल्दो रहेछ है?
दागले नै हो। दाग भनेको त हाम्रो रोग होइन, तर त्यो पनि एउटा दागले धेरै कुरा चेन्ज गर्यो कि मेरो लाइफमा आएर। निस्किन सक्थिनँ त्यही दागकै कारणले, बोल्न सक्थिनँ दागकै कारणले हो। अब क्वेसन आउँछ कि के रिप्लाई गर्ने मैले, त्यो वाला पनि फिल हुन्थ्यो मलाई।
अनि त्यसरी बस्दाखेरि निसासिन्थेन? मतलब 4 वर्ष।
हुन्थ्यो, गाह्रो हुन्थ्यो। म त बाथरुममा जान्थेँ 2 बजे रातिसम्म, सुत्थेन नि म त रातभरि, दिन रातभरि म उठेर बस्थेँ रातभरि, यत्तिकै निन्द्रै लाग्थेन मलाई।
Oh my God.
सोचिरहेको हुन्थेँ म कहाँ थिएँ, कसरी यहाँ आएँ, के हुन्छ अगाडि गएर, त्यो पनि म सोचिरहेको हुन्थेँ कि। सुसाइड गर्नेसम्म पनि मैले सोचिसकेको थिएँ 3 चोटि अझ।
ओ, घरमा हुँदा हुँदै नै
तर पछि चाहिँ अब मलाई चाहिँ डर लाग्थ्यो, कौसीबाट हाम फालौँ भनेपछि फेरि अपाङ्ग भयो भने फेरि जिन्दगीभरि यत्तिकै बस्नुपर्छ, अर्को तनाव हुन्छ, त्यो पनि डर लाग्थ्यो।
अर्को तनाव हुन्छ।
फेरि झुन्डेर गऱ्यो भने पनि, फेरि नमऱ्यो भने पनि त्यो घाँटी मर्क्यो भने त्यो पनि डर लाग्थ्यो।
हो।
डर त लाग्थ्यो, तर हिम्मत चाहिँ थियो कि म गर्छु नै वाला थियो कि। जब त्यो म किर्तिपुर अस्पतालमा गएँ त्यहाँदेखि मेरो त्यो माइन्डबाट हटेको हो सुसाइड भन्ने चिज। त्यहाँबाट मैले बोल्न सिकेँ, हाँस्न सिकेँ, खुसी हुन सिकेँ उहाँहरूसँग।
त्योभन्दा अगाडि जब घरमा बसिराख्दाखेरि चाहिँ एकदम नेगेटिभ थटहरू मात्रै आउँदो रहेछ त्यो बेला चाहिँ।
एकदमै बाथरुममा गएर त 2 घन्टा 3 घन्टा रुन्थेँ म त एक्लै गएर। दाईहरूले सुन्नुहुन्छ कि मम्मीहरूले सुन्नुहुन्छ कि भनेर उहाँहरूले चाहिँ मैले देखाउँदैन कि, उहाँहरूको अगाडि त एकदमै ह्याप्पी बस्थेँ म, हाँसेरै बस्थेँ। तर एकान्त पायो भने चाहिँ म आफूलाई त्यतिर खोज्थेँ कि
धेरै चाहिँ दिमागमा के कुराले हिट गर्थ्यो त्यो बेलामा?
किन मसँग यसरी भयो वाला हुन्थ्यो कि, किनकि यदि त्यो मसँग नभइदिएको भए म अहिले कहाँसम्म बढिसकेको हुन्थ्यो, त्यो वाला पहिलाको फ्युचरहरू हेरेर बस्थेँ मैले चाहिँ।
म माथि नै किन यो भयो भन्ने टाइपको लाग्थ्यो?
सपना पनि थियो नि त मेरो, अब पछि गएर यहाँ अब त्यत्रो सानो टिनेजमा अब मैले त्यति राम्रोसँग गरिसकेको थिएँ नि त, अब अगाडि गएर झन् राम्रो हुन्छ भनेर पनि त्यो सोचेको थिएँ मैले, तर भएन।
त्यो चिजबाट निस्किन धेरै नै गाह्रो भयो है।
4 वर्ष लाग्यो मलाई त।
त्यो पछाडि चाहिँ अब यसरी हुँदैन, सुसाइड गर्ने पनि थट आउन छोड्यो त्यो पछाडि चाहिँ।
जब कीर्तिपुर अस्पतालमा पुगेँ, उहाँहरूको मायाहरू देखेर धेरै केयर गर्नुहुन्थ्यो उहाँहरूले मलाई। रेखा भन्ने बित्तिकै सबजना हुनुहुन्थ्यो कि।
त्यो बेलामा जस्तो एउटा होइन, एउटा सानो भर्खरको बच्चा हो नि त, 17-18 वर्षको बच्चालाई होइन, अनि भर्खर फक्रिँदै गरेको फुल भनौँ न होइन, त्यसलाई अब एउटा दाग लाग्यो होइन, चोट लाग्यो मनमा, दिमागमा, शरीरमा सबैतिर चोट लाग्यो नि त होइन, दाग लाग्यो। लागिसकेपछि त्यो समाजलाई कसरी निहाल्नु भयो तपाईँले?
मैले समाजलाई त फेसै गरेको छुइनँ अहिलेसम्म, म घर जाँदिनँ।
तपाईँको वरिपरि हुने अनि आफ्नो आफन्तहरू?
आफन्तहरूलाई त मेरो दाग देखाएकै थिएन मैले अहिलेसम्म। त्यही टिकटकमा आउनु थालेपछि मात्र देख्नु भएको होला उहाँहरूले, न त अहिलेसम्म मलाई देख्नु भएको थिएन।
त्यो घटना पनि त्यसो पर्टिकुलर पर्सन बाहेक अरूलाई थाहा छैन।
घटना भएपछि चाहिँ बाहिर बाहिर ट्रिटमेन्ट हुन थाल्यो। अनि यहाँ आएँ, यहाँ पछि म घर जानै नाम लिन्थेन कि। मम्मीले भन्नुहुन्थ्यो त्यो छठ पर्व हुन्छ नि त हाम्रो, छठ पर्व भयो, दसैँ, तिहार, रक्षाबन्धन, त्यस्तो त्यस्तो जाऊँ भन्नुहुन्थ्यो, तर म जान्दिनँ। उहाँहरू जानुहुन्थ्यो। मेरो घरमा त्यो बिहेहरू पनि थियो कि, आन्टीहरूको, अङ्कलहरूको छोराछोरीहरूको, त्यसमा पनि म गएन।
एक त बाबा हुनुहुन्थेन होइन, एउटा भर्खरै फक्रिँदै गरेको छोरी त्यो कन्डिसनमा हुँदा मम्मीलाई पनि आफ्नो किसिमले धेरै गाह्रो भयो होला नि है। मम्मीको छटपटाहट पनि तपाईँले निहाल्नुभयो त्यो समयमा, तपाईँ 4 वर्ष घरभित्र बस्दा?
उहाँलाई पनि त्यो टाइममा एकदमै गाह्रो भयो। बर्नको टाइममा त एकदमै गाह्रो भएको थियो मम्मीलाई पनि। उहाँलाई चाहिँ जसरी भए पनि बचाइदिनु उहाँलाई टाइपको आश थियो डक्टरहरूसँग। अब उहाँले सुन्नुहुन्थ्यो, दुवै ठाउँमा सुनेपछि चाहिँ मलाई जसरी भए पनि बचाइदिनु, मलाई यो छोरी बाहेक केही चाहिँदैन भन्नुहुन्थ्यो उहाँले चाहिँ। तर एकदमै गर्नुभएको छ मम्मीले पनि, राति दिन रात मेरो सेवामै गर्नुहुन्थ्यो, लाग्नुहुन्थ्यो।
मम्मीको त्यो रोदन होइन, त्यो हुन्छ नि एउटा पुकार होइन डक्टरसँग, त्यो तपाईँको लाइफको बिख मागिराखेको आफूले सुनिराखेको छ, त्यो बेलामा चाहिँ दिमागमा के कुराले हिट गर्दो रहेछ, कस्तो लाग्दो रहेछ?
त्यो वाला पनि थियो। मलाई चाहिँ त्यतिखेर चाहिँ लागेको थियो म यदि बाँचिदिएको भए, त्यो बुढो भएपछि म मम्मीलाई हेरिदिन्छु होला, त्यस्तो टाइपको फिल हुन्थ्यो कि जिन्दगीभरको लागि।
मम्मी नै रहेछ सबैभन्दा प्योरली माया गर्ने चाहिँ भन्ने चाहिँ महसुस भयो है। वास्तवमा के रहेछ साँच्चीकै, को हुँदो रहेछ आफ्नो मान्छे चाहिँ पर्दाखेरि, आफूलाई गाह्रो पर्दाखेरि चाहिँ को चाहिँ हुँदो रहेछ सबैभन्दा नजिक?
मम्मी।
मम्मी है।
बर्नको टाइममा त मेरो मम्मी र अनि सानो दाइ हुनुहुन्थ्यो मसँग।
त्यो हुन्छ नि यस्तो बाहिर हिँड्दै गर्दा मान्छेले क्वेसन गरिराख्दाखेरि चाहिँ आफूलाई अलिकति नराम्रो ब्याड फिल भएर तपाईँ भित्रभित्रै बस्नुभयो होला होइन?
एकदमै कमेन्ट गर्नुहुन्थ्यो कि गर्मीमा पनि हिँड्यो भने मान्छेहरू भन्छ, मुखै अगाडि भन्नुहुन्थ्यो कि उहाँहरूले, केटीहरू, टिनेजरै केटीहरूले भन्नुहुन्थ्यो फेरि, यस्तो गर्मीमा यसलाई कस्तो कति गर्मी भएको भन्नुहुन्थ्यो कि।
जाडो भएको।
मैले त I mean जाडो भएको। अनि मलाई चाहिँ रिस उठ्थ्यो, खोलेर देखाइदिउँ कि अब भन्ने मान्छेले त बुझ्दैन भने त्यो खोलेर देखायो भने के बुझ्ला र, त्यो पनि फिल हुन्थ्यो हल्का। तर रिप्लाई पनि दिनु मन लाग्थ्यो कि मलाई। उहाँहरूलाई यसरी डाइरेक्टली भन्नु हुँदैन कि तपाईँहरूले भन्नु मिल्दैन यसरी, भित्र के छ के छैन तपाईँहरूले हेर्नु भएको छैन, बाहिर मात्रै हेरेर जज गर्नु हुँदैन कसैलाई पनि भन्थेँ कि मैले।
ओके।
आफूमाथि क्वेसन गर्थेँ, आफूलाई नै एन्सर दिन्थेँ, तर मैले उहाँहरूसँग चाहिँ त्यस्तो भन्थेन।
सबैभन्दा हट भएको क्या हुन्छ नि त्यो क्वेसनहरू मध्ये पनि सबैभन्दा पीडा भएको क्षण सम्झिनुहुन्छ तपाईँ?
भन्नाले
त्यो सिचुएसन हुन्छ नि, कहिले साथीहरूसँग होला, कहिले कलेजमा होला, कहिले बाहिर हिँडिराख्दा
मैले त मेरो साथीहरू सबै बोल्नै छोडेको नि मसँग।
ए त्यो घाउ देखेर?
I mean जलेपछि चाहिँ अनि हस्पिटलमा बोलाएको थिएँ, आउनु आएन। एकजना चाहिँ आएको थियो, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड थियो। अहिले त एकदमै चेन्ज भइसक्यो ऊ पनि, अहिले दुबईमा छ।
ए
जबैको मैसँग हिँड्ने, मैसँग खाने बस्ने, मेरै लुगा लाउने, सबै गर्ने कि।
तर त्यो आफूलाई जलेपछि त्यो साथीहरू पनि रहेन आफ्नो साथमा।
भएन, कोही पनि हुनु भएन। त्यो टिकटक सबै पछि गएर थाहा पाएँ, त्यो टिकटकको कारणले, भ्युजको कारणले उनीहरू चाहिँ बोल्ने टाइपको हुनुहुँदो रहेछ। दाईहरू पनि हुनुहुन्थ्यो मेरो धेरै चिनेको उनीहरू, अनि उहाँहरूसँग पनि मैले हेल्प मागेको थिएँ, तर भएन। तर डान्स क्लासको चाहिँ मलाई एल्टन ठकुरी भन्ने थियो कि उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको थियो।
हजुर।
बाहिर जानुभयो, मैले उहाँले एकचोटि मात्र भनेँ कि मलाई यस्तो भएको छ भनेर, उहाँले चाहिँ पैसा पठाइदिनु भएको थियो। 1-1.5 लाख जति चाहिँ मलाई पठाइदिनु भएको थियो मान्छेहरूले सबै मिलेर, बाहिरको भुवन महर्जन, भुवन श्रेष्ठ भयो, उहाँहरूले चाहिँ मिलेर सबैले हेल्प गर्नुभएको थियो। तर जुन म स्टेज मोडलिङमा थिएँ नि त, त्यो स्टेजको मान्छेहरू कसैले हेर्नु भएन मलाई।
हो हो, कोही आउनु भएन।
अनि त्यहाँदेखि म बोल्न पनि छोडेँ सबैसँग। अनि अहिले चाहिँ बोल्न खोज्नुहुन्छ तर म बोल्दिनँ। अब जब तिमी मेरो दुःखमा छैनौ भने किन सुखमा आउँछौ तिमी?
नाइस।
त्यो कारणले म टाढै बस्छु उहाँहरूसँग।
मान्छे चिन्ने, आफ्नो आफन्त चिन्ने भनेकै अप्ठ्यारो परिस्थितिमा भन्छ नि त।
मम्मीले मलाई भन्नुहुन्थ्यो तिमी यसरी खुवाएर हिँड्छौ साथीहरूलाई, पछि गएर तिम्रो दुःखमा नभयो भने, तर साथी भनेको हामीले भोगिसक्यो, अब छोरी यस्तो हुँदैन त्यस्तो हुँदैन, तिमीले सोच्ने मात्र हो, पैसा रहन्जेलसम्म मात्र हो तिमीसँग साथी हो, नभएपछि कोही पनि हुन्न। तर त्यो कुरा साँचो भयो पछि गएर।
पछि तपाईँ आफैले कसरी चाहिँ हिम्मत गर्नुभयो, होइन म यहाँबाट उठ्नै पर्छ, मैले केही काम गर्नै पर्छ होइन, मैले मेरो लाइफलाई अगाडि बढाउनै पर्छ भनेर तपाईँ हस्पिटलसम्म गएर डक्टरसँग त्यो जागिर माग्ने कन्डिसन चाहिँ कसरी आयो? तपाईँले कसरी मेन्टली प्रिपेयर हुनुभयो?
मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि लाइक जतिखेर नि त्यही एउटा सोचिरहेको थिएँ। अनि मैले चाहिँ यस्तो सोचेँ कि जबमा भयो भने चाहिँ मैले आफूलाई बिजी राख्न चाहिँ खोजेको थिएँ। बिजी राख्यो भने मलाई त्यो पैसाले पनि हल्का सपोर्ट पनि हुन्छ, आफ्नो त्यो शरीरलाई पनि सपोर्ट हुन्छ नि त। त्यो कारणले चाहिँ म जब खोज्न गएको थिएँ कि अब रुममा एक्लै एकान्त भयो भने त अब दाईहरू पनि काममा जानुहुन्थ्यो, मम्मी पनि काममा जानुहुन्थ्यो, अब एक्लै बस्यो भने त झन् गाह्रो हुन्थ्यो। फोनमा पनि अब हामी त्यो जुन टिकटक हेऱ्यो भने त्यो आएको आइ गर्छ नि त, एउटै त्यो जस्तो सिचुएसन हेऱ्यो त्यस्तै त्यस्तै झन् झन् रुन मन लाग्ने कि। अनि त्यहाँपछि मैले फोन चलाउनु पनि बन्द गरेँ धेरै। अनि काममै जानुपर्छ, आफूलाई बिजी राख्नुपर्छ, बिजी राख्यो भने चाहिँ त्यो थट्सहरू नआउला कि भनेर चाहिँ म उठेको थिएँ त्यतिखेर।
गएपछि साँच्चीको उहाँहरूको माया ममता हौसलाको कारणले गर्दा आज रेखा जे हो त्यसको श्रेय चाहिँ उहाँहरूको।
एकदमै। त्यतिखेर उहाँहरूकै कारणले हो, उहाँहरूकै कारणले।
ओ नाइस।
जब सकेपछि पनि मलाई घुमाउनु लग्नुहुन्थ्यो कि, जब कि म 4 वर्षपछि घुम्न जान्थेँ, पहिला जान्थेँ तर अहिले जान्थेन नि त। उहाँहरूले काम सकेपछि 5 बजीदेखि चिया खान जाउँ र रेखा पाटन लग्नुहुन्थ्यो, घरि कहाँ लग्नुहुन्थ्यो, कहाँ कहाँ लग्नुहुन्थ्यो।
ए अँ।
जब कि मेरो त्यो बानी थियो नि त, पहिलादेखि नै साथीहरूसँग जान्थेँ नि त। अनि त्यति मैले दिदीहरूलाई भन्थेँ, दिदी मैले त यो पहिला गरेको थिएँ, अहिले कस्तो रमाइलो भइरहेछ मलाई, अब मान्छेहरू चिन्न पाइरहेको छु नि त, म पनि अब फेस गर्न पाइरहेको छु तपाईँहरूको अगाडि। तर म त्यतिखेर मफलरहरू नै मास्कहरू नै लगाएर जान्थेँ।
खोल्नु चाहिँ मन पर्थेन।
उहाँहरूले कति भन्नुहुन्थ्यो, खोल रेखा तिमी आऊ कि ओपन भएर आऊ, तिमी यसरी नआऊ, त्यो लगायो भने तिमीलाई नै गाह्रो हुन्छ, अरूलाई गाह्रो हुने होइन, हेर्नेहरूलाई त ल एकचोटि हेर्छ सक्यो कुरा, त्यहाँपछि थोरै न कुरा हुन्छ। र मैले नाइदिएँ, म कम्फोर्टेबलै हुन्थेन कि मलाई त्यो दाग देख्यो भने केही भन्ला कि भनेर पनि डर हुन्थ्यो। आफूलाई त अब एक्सेप्ट गर्न सकेको छैन भने कसरी अरूले एक्सेप्ट गर्ला कि भनेर त्यो पनि डर लाग्थ्यो।
ओके, तपाईँ बिस्तारै मुभ हुँदै हुनुहुन्थ्यो, अगाडि बढ्दै हुनुहुन्थ्यो, फेरि तपाईँलाई क्यान्सर देखियो होइन?
फेरि रोकेँ म।
यो चाहिँ कसरी भयो? त्यो चाहिँ तपाईँलाई के लक्षण देखिएको थियो अगाडि नै?
लक्षण त देखेको थिएँ, मेरो फर्स्टमा चाहिँ खोकी नै थियो, 2 महिनासम्म कन्टिन्यू खोकी नै थियो। अनि मलाई चाहिँ डर लाग्थ्यो टिबी भयो जस्तो लागेको थियो। त्यतिखेर मेरो ब्लड चेकअप अनि एक्सरेहरू सबै गराएँ मैले, औषधिहरू पनि कन्टिन्यू नै भइरहेको थियो मेरो। अनि त्यतिखेर मेरो 12 केजी वेट घटेको थियो, भमिटिङ पनि हुन्थ्यो, खानाको खोराक पनि कम भइसकेको थियो एकदमै। अनि त्यो तलेको हुन्छ नि त्यो ससेजहरू, त्यस्तो खाने बित्तिकै भमिट भइहाल्ने कि। अनि एकचोटि मेरो ब्ल्याक स्टुल देखेको थिएँ कि मैले चाहिँ नोटिस नगरेको त्यतिखेर। अब मलाई त त्यस्तो थाहा हुँदैन नि त, क्यान्सर भनेको क्यान्सरको सीको मिनिङ त थाहा थिएन मलाई। अब सुनेको चाहिँ थिएँ मैले, तर किमोथेरापी त्यो के पनि सुनेको थिएन मैले। अनि त्यहाँपछि मैले त इग्नोर गरेँ त्यसलाई चाहिँ, भमिटिङहरू भइरहेको थियो। अनि जुन मैले शङ्करमन डक्टर राईको काम गर्थेँ नि, उहाँले चाहिँ नोटिस गर्नुभयो कि रेखा तिमी यत्रो लङ टाइम तिम्रो भइसक्यो खोकी, तिमी जाऊ सिटी स्क्यान गराउनु, म पैसा दिन्छु भन्नुभयो कि उहाँहरूले। अनि सेसाङ राई दाई अनि रिमा महर्जन दिदी उहाँ चाहिँ जानुभयो मसँग, मलाई स्कुटरमा लगेर। म त्यतिखेर थर्लक्क भएको थिएँ, हेर्नुवाला त्यस्तो हिम्मत पनि थिएन मसँग, एकदमै गलिसकेको थियो।
गलिसक्यो।
एकदमै भित्रभित्र कमजोर भइसक्यो, फैलिसकेको थियो नि त, मेरो 4th stage हो नि त अहिले, भित्रभित्रसम्म फैलिसकेको थियो, फोक्सोमा, हड्डीमा अनि त्यो आन्द्रामा अनि पेटमा, अन्डकोष हुन्छ नि हाम्रो, त्यसमा पनि फैलिसकेको थियो दुवै ठाउँमा।
ओके। ओ my God.
अनि त्यहाँपछि चाहिँ गयौँ हामी, त्यो बेलामा पनि स्ट्रगल धेरै गर्नुभयो, मैले भन्दा चाहिँ उहाँहरूले धेरै स्ट्रगल गर्नुभयो। रिमा महर्जन, जेनी खड्का अनि सेसाङ राई दाई दिदीहरू हुनुहुन्छ नि त मेरो, उहाँहरूको नेम चाहिँ। अनि डक्टर राईले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, उहाँले चाहिँ पैसाको बारेमा चाहिँ उहाँले गर्नुहुन्थ्यो, तर दौडिने कुद्ने यताउति हिँड्ने लग्ने blood checkup, biopsy, CT scan 15 दिनसम्म त रिपोर्टै अन टाइम लगाएको थियो। त्यतिखेर झन् झन् फैलिसकेको थियो, भक्तपुर इमर्जेन्सीमा राखेको थियो मलाई किर्तिपुर हस्पिटलमा। त्यतिखेर ब्ल्याक भमिट भएको थियो, जिउ सुन्निएर मेरो डक्टर ब्ल्याक पुरै ब्ल्याक भएको थियो बाटामा।
भमिटै ब्ल्याक हुने? Oh my God.
अनि त्यतिखेर उहाँहरूलाई डर लाग्यो। त्यतिखेर मेरो मम्मीहरू चाहिँ घरमा हुनुहुन्थ्यो, गाउँतिर हुनुहुन्थ्यो, दाइ मात्रै एकजना यहाँ हुनुहुन्थ्यो। दाइ भनेपछि काममा जानुहुन्थ्यो, राति आउनुहुन्थ्यो, दाइलाई केही पनि थाहा थिएन, फेरि मसँग यस्तो भइरहेको पनि थाहा थिएन उहाँलाई, भन्नु टाइमै मिल्थेन। 10 बजी आउनुहुन्थ्यो, सुतिहाल्नुहुन्थ्यो, अनि बिहान 5 बजी फेरि गइहाल्नुहुन्थ्यो। अनि जब जुन ठाउँमा काम गरेको थिएँ उहाँहरूले चाहिँ सबै गराउनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ भन्नुभयो एक्कासी कसरी के भएछ उसलाई भनेर पनि सोच्नुहुन्थ्यो। जब सिटी स्क्यानको रिपोर्ट आयो सबैजना सक्ड हुनुभयो क्यान्सर भनेर। मलाई उहाँहरूले पनि भन्नुभएको थियो नि तिमीलाई क्यान्सर भएको छ।
ओहो।
मैले दाइ सोधिरहेको थिएँ, दाइ के भयो भन्नु न, दिदी के भयो भन्नु, के आएको छ रिपोर्ट भन्नु न। मलाई त त्यो इङ्ग्लिसहरू धेरै म बुझ्दिनँ नि त, अब 10 मात्र पढेँ, त्यहाँपछि 11 कन्टिन्यू गरेपछि आधीमै छोडेँ नि त मैले 3 मन्थ पछि।
हो।
अनि इङ्ग्लिसहरू त बुझ्दैन मैले, फेरि च्याट जिपिटीमा गऱ्यो भने त के के झन् झन् भनिदिन्छ नि त। अनि त्यो टेन्सनको कारणले पनि मैले गर्थेन कि च्याट जिपिटी चाहिँ उहाँहरूले नै भन्नुभएको थियो च्याट जिपिटी त्यस्तो त्यस्तो सर्च गर्ने होइन रेखा भनेर कराउनु भएको थियो कि मलाई।
अनि पछि पछि हेर्ने गएँ। अनि मसँग मलाई ट्रिटमेन्ट भइरहेको थियो त्यतिखेरसम्म पनि मलाई थाहा थिएन मलाई क्यान्सर छ भनेर।
ए, ट्रिटमेन्ट चाहिँ गराइराख्नु भएको थियो तर के को भन्ने थाहा छैन, सब उहाँहरूले हाइडमा राख्नु भएको थियो त्यो चिज।
थाहा थिएन मलाई। हाइडमा राख्नु भएको थियो। अनि मम्मीहरू आउनुभयो त्यतिखेर, भक्तपुर हस्पिटलमा लग्नुभयो। अनि गएपछि चाहिँ भमिटिङहरू भयो, जिउ स्वेलिङ भएर कति मोटो भयो, मेरो थाइहरू यति यति मोटो भएको थियो, पुरै दागहरू कालो कालो दाग भएको थियो कि म त बोक्सीले टोकेँ कि भन्नाले त्यो खुट्टाहरूमा दाग हुन्छ नि त, त्यस्तो फिल भएको थियो। अनि पछि 15 दिन भयो, 15 दिनपछि बायोप्सीको रिपोर्ट आयो। अनि किमो चढाउनु थाल्नुभयो कि उहाँहरूले, किमो चढाएर झन् थर्लङ्ग भएँ म। अब फर्स्ट टाइम हाम्रो बडीले एक्सेप्ट गर्दैन नि त त्यो औषधि, ड्रग्स भयो नि त। अनि त्यहाँपछि मलाई थाहा पनि थिएन यस्तो भइरहेछ भनेर। मलाई एक हप्ता कि 2 हप्तापछि थाहा भयो कि मैले फर्म देखेँ कि त्यहाँ टेबलमाथि नर्सहरू पनि आउनुहुन्थ्यो, नर्सहरूलाई पनि सोधेँ मैले, दिदी मसँग के भइरहेको, के भएको छ भनेर भन्नुहुन्थ्यो। तिमीलाई केही पनि भएको छैन, तिमी ठिक छौ, एकदमै नर्मल, उहाँहरूले भन्नुभएको थियो कि नभन भनेर।
ओके।
फ्यामिलीबाट पनि मलाई भन्नुभएको थियो तिमीलाई क्यान्सर छ भनेर। तर मलाई शङ्का चाहिँ लागेको थियो टिबीको भनेर, टिबी त नर्मल नै हो जस्तो लाग्थ्यो नि त, ठिक हुन्छ जस्तो लागेको थियो।
हो, त्यो त औषधि खाएपछि ठिक हुन्छ टाइपको।
अनि त्यहाँपछि मैले फर्म देखेँ टेबलमाथि, रेखा गुप्ता क्यान्सर हस्पिटल भक्तपुर भनेर। मेरो त त्यतिखेर सासै रोक्यो। मैले ग्रुपमा टेक्स्ट गरेँ कि फोन गरेँ डाइरेक्टली, मसँग के भएको दाइ छिटो भन्नु भनेर फोन उठाउनु भएन उहाँहरूले, म्यासेज पनि गरेँ, म्यासेज उठाउनु भएन। अनि त्यहाँपछि मैले चाहिँ पनि फेरि मैले टेक्स्टहरू सबै डिलिट गरिदिएँ, किन सोध्नु पऱ्यो, उहाँहरू आयो भने फेस टु फेस सोध्छु भनेर भने कि अहिले आफूलाई नआत्तिउँ भनेर फिल गराएँ मैले, आफूलाई डाउन गरेँ।
हो। तर सुरुमा त्यो देख्ने बित्तिकै चाहिँ आफूलाई एकदम छाँगाबाट खसे जस्तो भयो।
एकदमै गाह्रो भयो कि मलाई त्यतिखेर। अनि त्यहाँपछि चाहिँ डक्टरहरू आउनुभयो, शङ्कर मनराई उहाँ आउनुभयो। अनि उहाँ आउनु भएपछि चाहिँ मलाई भन्नुभयो, मेरो हात समाउनु भयो कि यसरी नै, तिमी नरौ रेखा, तिमीलाई एउटा तिमीसँग यो लुकाउने कुरा पनि होइन। म त के भन्नु लानु भएको होला, मैले आफै बुझेकै थिएन कि, तर हल्का शङ्का त लागिरहेको थियो त्यही भन्नुहुन्छ कि भनेर पनि। अनि पछि उहाँले भन्नुभयो तिमीलाई क्यान्सर छ रेखा भन्नुभयो। त्यहाँपछि त म पनि रोएँ, उहाँ पनि रुनुभयो, दाई पनि रुनुभयो कि, सिसाङ दाई पनि रुनुभयो, दिदीहरू सबैजना एकदमै त्यो वातावरण नै चेन्ज भइसक्यो थियो। हामी हाँसिरहेको त्यतिखेर त्यो पुरै चेन्ज भइसक्यो थियो। म रुने बित्तिकै सबजना विक हुनुभयो त्यतिखेर त्यो टाइममा। अनि त्यहाँपछि ठिक छ, मैले अब उहाँले चाहिँ भन्नुभयो तिमीले बर्नलाई त जितेर आइसक्यो भनेपछि यो क्यान्सर त तिमीलाई के पनि होइन भन्नुभयो कि उहाँले, सबैले भन्नुहुन्थ्यो यही कुरा, ल ठिक छ। अनि त्यहाँपछि मैले चाहिँ हुन्छ ट्रिटमेन्टहरू चलिरहेको हुन्छ, त्यो कुरा चाहिँ मलाई थाहा थिएन, 3 महिनाभन्दा तिमी बढी बाँच्दैनौ भन्नेवाला चाहिँ थाहा थिएन कि। पछि आएर यो 2 महिनापछि मैले थाहा पाएँ यो कुराहरू, तर फोन कटिसकेको थियो मेरो। त्यतिर सुन्दा नि मलाई ठिक छ जे हुन्छ हुन्छ भनेर। अनि मैले टिकटक बनाउनु थालेँ कि अब त्यो पछाडि चाहिँ
ए, त्यो पछाडि चाहिँ झन् क्यान्सर लाग्यो भनेर थाहा पाइसकेपछि चाहिँ अनि अब जेसुकै होस् भन्ने टाइपको भयो।
मैले त्यो सुनेँ तिमी बाँच्दैनौ भनेर त्यो सुन्नुभयो, सुनेँ नि त मैले किर्तिपुर हस्पिटलबाट फ्यामिलीबाट सुनेँ कि यो कुरा चाहिँ। अनि दाइले पनि मलाई भन्नुभएको थियो रेखा तिमीलाई यस्तो यस्तो भएको थियो तर तिमी बाँच्यौ, यहाँ अब फोन तिम्रो चढिसक्यो भन्नुभयो। अनि त्यहाँपछि मैले टिकटक बनाउनु थालेँ, ह्या मरिन्छ कि बाँचिन्छ, कमसेकम पहिलाको फलोवर्सहरूले त हेर्छ नि त मलाई यस्तो भइसक्यो, यति चेन्ज भइसक्यो ऊ भनेर हुन्छ नि त। अनि त्यहाँपछि म टिकटक बनाउनु सुरु गरेँ, टिकटक पनि बनाएँ, राम्रो लाइक फलोवर्सहरू आयो। त्यो तपाईँलाई के भयो अचानक किन भयो, तपाईँ त यस्तो हुनुहुन्थ्यो कसरी चेन्ज भयो भनेर क्वेसनहरू धेरै आउँथ्यो कि मलाई, तपाईँको स्टोरी राख्नु हामीले सुन्न चाहन्छौँ भनेर पनि धेरै क्वेसन आयो। त्यहाँपछि मैले स्टोरी पनि बनाएँ। अनि क्यान्सर भन्ने बित्तिकै सबजना सक, एक त बर्न, अर्कोचोटि फेरि क्यान्सर।
पहिला एकदमै त्यो डान्स गरिराखेको होइन, मोडलिङ गरिराखेको रेखा एक्कासी होइन 4-5 वर्ष पछाडि त्यो किसिमले आउँदाखेरि फ्यानहरू पनि अब त्यो अचम्ममा पर्नु अथवा क्वेसन गर्नु पनि स्वाभाविकै भयो होइन।
स्टप। त्यो त।
त्यो पछाडि चाहिँ अनि बिस्तारै रेखालाई अब भनेपछि त म अब मर्ने नै रहेछु जेसुकै होस् टाइपको तपाईँलाई त्यो फिल भएर तपाईँले गर्नुभयो, तर त्यसले तपाईँलाई मोटिभेसन त दियो नि त होइन त?
त्यो एकदमै मैले हेल्प पाएँ नि त्यो गर्दा त। म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि लाइक म जस्तो जलेको मान्छेहरू त्यो लुकेर चाहिँ नबस्नुहोस् कि, किनकि अब हामीले त आफूलाई एक्सेप्ट गर्नै पर्छ। त्यो दाग भनेको पर्मानेन्टली रहन्छ, कहिले पनि जाँदैन। अब म नै अब त्यो टाइममा यदि टिकटक नबनाएको भए, म खुलेर नआएको यहाँसम्म मलाई सपोर्ट नपाउला कि, म पनि त्यही पछाडि नै हुन्थेँ नि त बन्द कमरामा एउटा।
हो हो।
त्यसैले म भन्न चाहन्छु, एउटा मेसेजै छोटो मेसेज छोड्न चाहन्छु कि म जस्तो मान्छेहरू प्लिज निस्किनुहोस्, तपाईँहरू पनि फेस गर्नुहोस्। दुनियाँ हो, हामीले अब जज गर्ने त भगवान्लाई त छोडेन भनेपछि हामी त मान्छे हो नि त।
राइट।
त्यसैले तपाईँहरू पनि निस्किनु, अगाडि बढ्नुहोस् कि सबैजना, त्यो पछाडि नबस्नु। एउटा दागको कारणले तपाईँहरू पछाडि नजानुहोस्। हाम्रो त्यो दाग भनेको दाग हो, रोग होइन एउटा, के सरिन्छ अरूलाई। त्यो कारणले चाहिँ म भन्छु तपाईँहरू निस्किनुहोस् प्लिज भनेर।
त्यो जब तपाईँ खुलेर अगाडि बढ्नुभयो नि त्यो बेला पनि तपाईँलाई मान्छेले के भन्ला कि कसो भन्ला कि भन्ने त एउटा थियो।
मलाई त्यो परवाह थिएन, मेरो माइन्डमा क्यान्सर मात्र थियो,
ए क्यान्सर छ मलाई भन्ने टाइपको चाहिँ थियो होइन?
बाँच्दिनँ भनेर, बाँच्दिनँ भन्नेवाला मात्र थियो त्यो टाइपको।
ओके। अनि त्यो जब मान्छेले हौसलाहरू दिन थाल्यो होइन, सपोर्टहरू आउन थाल्यो, माया, त्यो पछाडि चाहिँ कस्तो महसुस भयो?
मायाहरू पाएँ मैले। मैले कति धेरै माया मैले नयाँ दाईहरू भेटेँ, दिदीहरू भेटेँ, फ्यानहरू, I mean हुन्छ नि फ्यामिली नै भेटेँ। फ्यानहरू त नभनौँ, मेरो लागि त उहाँहरू फ्यामिली नै हो नि त।
Okay, nice.
कमसेकम उहाँहरूले गर्दा म हाँस्न सिकेँ, बोल्न सिकेँ, झन् म स्ट्रङ भएँ नि त। म्यासेज गर्नुहुन्थ्यो, बुनु छोरी सुद्धा भन्नुहुन्थ्यो मलाई उहाँहरू।
है।
कमेन्टहरूमा म हेर्छु कि कति कमेन्टमा आउनुहुन्छ, भगवान् प्लिज उसलाई बचाइदिनुहोस् भनेर प्रार्थना गर्छु। म हिजो पशुपति गएको थिएँ तिम्रो लागि, यो त्यो त्यो कमेन्टहरू मलाई हेर्दा यस्तो माया लाग्छ।
ओ नाइस।
त्यो कारणले म फ्यान्स भन्दिनँ कि मेरो लागि उहाँहरू फ्यामिली हो कि।
ओके, तर उहाँहरूले इकोनोमिकल्ली पनि तपाईँलाई ट्रिटमेन्टको लागि पनि सहयोग गर्नुभयो नि है?
उहाँहरूले पनि गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, एकजना सर हुनुहुन्थ्यो, अब धेरै मेसेज आउँछ, मलाई त्यो नामहरू चाहिँ याद हुँदैन। अब यो किमोथेरापीले गर्दा पनि मेरो त्यो बिर्सिने बानी धेरै छ कि, औषधि अहिले खान्छु, त्यो फोन पनि हेर्छु, मेसेज हेर्नेवाला छु भनेर त्यो बिर्सिहाल्छु मैले एक मिनट, अनि पछि याद आउँछ, ला मैले यो काम गर्न लागेको थिएँ, मैले यो गरेन। त्यो किमोथेरापीको लागि त्यो अलि असर गर्दो रहेछ ड्रग्सहरूले चाहिँ माइन्डमा पनि।
ओके।
अनि पछि एकजना टिचर हुनुहुन्थ्यो कि, टिचरले चाहिँ स्टुडेन्टहरूलाई भन्नुभएछ हामी 10-20 कलेक्ट गरेर एकजनालाई हेल्प गर्नुपर्छ भनेर भन्नुभयो। टिकटकहरू हेराउनु भयो। मलाई त्यति त्यो बच्चाहरूसँग कलेक्ट गरेर मलाई 500 पठाइदिनु भएको थियो। मलाई यस्तो राम्रो त्यो 500 मेरो लागि 5 लाख बराबर थियो कि, यस्तो राम्रो लाग्थ्यो मलाई।
नाइस।
I mean त्यो थट त आयो नि त उहाँको माइन्डमा, त्यति सोद्धा त बच्चाहरू पनि कस्तो राम्रो कि फेरि उहाँहरू 10 10 20 त्यो नेम पनि लेख्नु भएको थियो, कपीमा लेखेर मलाई पठाउनु भएको थियो कि मलाई।
सोचाइ होइन, हो। अनि त्यही त है। है, कस्तो राम्रो, उहाँलाई त thanks भन्नै पर्छ है यहाँबाट पनि Please है, तपाईँहरूको त्यो कन्ट्रिब्युसन हो नि त।
Thank you so much. हो नि, एकदमै।
सोचाइ आउनु नै ठुलो कुरो हो कि मान्छेसँग हुने बित्तिकै उसले सहयोग गर्छ भन्ने छैन नि। सहयोग गर्नको लागि पहिला माइन्डले चाहिँ सहयोग गर्नु पर्यो कि उसको सोचाइ त्यो हुनु पर्यो, हेल्पफुल हुनु पर्यो होइन त। त्यो बच्चाहरूले खाजा खाने पैसा होइन छुट्याएर अनि
10 20 कसैले 30, त्योभन्दा चाहिँ बढी छैन, तर त्यति त्यति गर्दा गर्दै 500 चाहिँ पुऱ्याउनु। अनि सरले पनि 100 रुपिस, अब जति जसको हुन्छ नि त, जति जसको सक्यो।
सक्यो होइन त्यो।
अब
तर त्यसले हौसला त फेरि करोडको दियो नि त।
दियो नि मलाई त, म त उहाँले नेम लिस्ट पठाउनु भयो, मैले मेसेज हेरेँ राम्रोसँग। ओ my God, मेरो लागि यत्रो गर्नु भइरहेछ, बच्चाहरूले शुद्ध मलाई सपोर्ट गरिराख्नु भएको छ नि त। त्यहाँपछि मैले आफूलाई झन् स्ट्रङ बनाएँ म।
अब मैले केही गर्नुपर्छ भन्ने टाइपको।
यो बर्नसँग त म लडेर आइसकेँ भनेपछि यो क्यान्सर के हो र मेरो लागि? घाउ छैन, बाहिरी पीडा छैन, भित्र छ देखिँदैन, कमसेकम भित्र त छ तर देखि त देखिँदैन, फिल भइरहेको छैन।
हो।
कहिलेकाहीँ चाहिँ इमर्जेन्सी जानुपर्छ त्यति मात्र हो, तर हौसला त पाइरहेको छु नि त मैले। त्यो कारण चाहिँ म धेरै स्ट्रङ भएको छु।
ओके, किमो कतिवटा लगाइसक्यो अहिलेसम्म
किमो त अब आज हस्पिटल जाने पालो हो, 9th किमो हो मेरो चाहिँ।
ओके।
आज 12वटा चलाउनु भन्नुभएको छ, अनि त्यहाँपछि सिटी स्क्यान गर्ने भन्नुभएको छ, अनि एउटा अर्को किमो अर्को थेरापी चलाउनु भन्नुभएको छ। अब बायोप्सीको रिपोर्ट आयो भने चाहिँ।
ए ओके, भनेपछि अहिले चाहिँ अलिकति इम्प्रुभ हुँदैछ पहिलाभन्दा हेल्थमा?
अलिअलि चाहिँ ठिकै छ। अस्तिको सिटी स्क्यान आउनु बेला चाहिँ फोक्सोसम्म थियो नि त, फोक्सोको चाहिँ हराइसक्यो भन्नुभएको थियो। धेरै राम्रो आएको छ। I mean मैले डाइटहरू पनि फलो गरेको छु नि त, किमोले त अब औषधिले त काम गर्यो गर्यो, डाइटहरू पनि फलो गरेको छु। अब त्यो मेरो जिउले पनि एक्सेप्ट गरिसक्यो। फर्स्टमा त हाम्रो बडीले नै एक्सेप्ट गर्नुपर्छ।
त्यही होइन, नर्मल्ली किमो लगाइसकेपछि मान्छे हुन्छ नि कपाल सपाल झर्ने होइन, त्यो पुरै हामीले क्यान्सर लाग्ने भन्ने बित्तिकै एउटा सिम्टम चाहिँ कपालै नहुने भन्ने हुन्छ कि।
ताकुलो हुन्छ, भन्नुहुन्छ मलाई।
अनि आफ्नो कस्तो राम्रो छ है, यो भगवान्को कानमा नपरोस् है, सधैँ योभन्दा अझै राम्रो भएर जाओस्।
मलाई भन्नुहुन्छ कि
तर यो कसरी पोसिबल भयो, कसरी मेन्टेन गर्नुभयो तपाईँले?
मलाई भन्नुहुन्छ कि हस्पिटलमा पनि अस्ति पनि म गएको थिएँ, मेरो त दुईवटा किमोमा मेरो कपाल सबै उड्यो, तिम्रो चाहिँ किन कसरी? अनि मलाई चाहिँ सिसाङ दाई डक्टर, मैले भने नि उहाँहरूको नि, उहाँहरूले मेरो डाइट उ गर्नुभएको छ कि तिमीले यो खानुपर्छ, बेसार पानी खानुपर्छ, बोइल त्यो।
ओके। बिहानदेखि भन्नु न, किनभने कति पेसेन्टहरू हुनुहुन्छ नि त होइन, क्यान्सर पेसेन्टहरूको लागि एउटा होस् न, तपाईँलाई जस्तै उहाँको पनि डाइट एउटा प्लानै बनियोस् होइन।
मैले
के के खानुहुन्छ सुरुदेखि बिहानदेखि भन्नु होला?
मैले चाहिँ बिहान उठ्ने बित्तिकै फर्स्टमा त त्यो ग्यास्ट्रिक औषधि खान्छु, त्यहाँपछि चाहिँ त्यो लोकल बेसार हुन्छ नि हाम्रो त्यो ठुल्ठुलो, त्यसलाई सुकाएर पिनेर, अनि त्यो पिनिसकेपछि त्यसमा चाहिँ तातो पानी हाल्ने, तातो पानी हालेर जिन्जर अनि गार्लिक बोइल गर्ने, अनि त्यहाँपछि बेसार हाल्ने, हल्का हाल्ने, त्यो पछि खाली पेटमै खाने त्यो बेसार पानी चाहिँ।
ओके। अर्ग्यानिक। ओके।
त्यो चाहिँ 3 टाइम 4 टाइम जति टाइम खाँदा पनि हुन्छ, जति टाइम खायो त्यति राम्रो हो त्यो बेसार पानी। त्यसले चाहिँ क्यान्सर सेल्सलाई पनि मार्छ कि।
ओके। कस्तो राम्रो रहेछ है, घरभित्रै रहेछ त औषधि त।
घरमै पाइन्छ नि हामीले खोज्यो भने त, अर्ग्यानिक चिजहरू त घरमै हुन्छ नि त। अनि त्यहाँपछि ब्रोकाउली, चुकुन्दर, गाजर अनि त्यो सबै बोइल गरेर खाने मैले।
ओके।
त्यो वाइट नुन पनि होइन, बिरे नुन भयो, किनकि जति वाइट चिज हुन्छ त्यसले चाहिँ बढाउँछ, जस्तो राइस भयो, नुन भयो, चिनी भयो, हाम्रो ब्रेड भयो, वाइट ब्रेड भयो, त्यस्तो चिजहरू त हामीले अभोइड नै गर्नुपर्छ। बाहिरको चिज त झन् अभोइड गर्नुपर्छ। अनि ब्लुबेरी खानुपर्छ, मैले ब्लुबेरी खान्छु, I mean 8वटा 9वटा स्ट्रबेरी भयो, जति बेरिजहरू आउँछ नि लास्टमा त्यति सबै खानुपर्छ हामीले। अनि त्यहाँपछि ओट्सहरू खान्छु नि, त्यो ब्ल्याक सिड्स हुन्छ नि त्यसमा मिक्स गरेर त्यो चाहिँ खान्छु। अनि नट्सहरू, पम्किन सिड्स, सनफ्लावर सिड्स, त्यस्तो त्यस्तो सबै खान्छु। ड्राई फ्रुट्समा चाहिँ अभोइड गर्नुपर्छ।
भनेपछि व्हाइट चिजहरू चाहिँ तपाईँले टोटली कटअपै खाना खानु नै हुन्न?
मैले त दाल भात अनि बोइल काउलीहरू तरकारी हुन्छ नि, त्यस्तै बोइल गरेर चाहिँ साइडमा राख्छु, हल्का नुन हाल्छु अनि त्यो खान्छु।
त्यो राइस फेरि व्हाइट राइसै खानुहुन्छ कि ब्राउन राइस कि?
होइन, हल्का राइस खान्छु, धेरै राइस चाहिँ खाँदैन, ओट्स चाहिँ बढी खान्छु मैले, राइस चाहिँ थोरै खान्छु, एकदम यति खान्छु मैले राइस चाहिँ।
ए, थोरै मात्रै। ओके। अनि माछा मासु नि के गर्नुपर्दो रहेछ?
माछा मासु त त्यो बोइल गरेर फिसको चाहिँ सुप बनाउनु हुन्छ मेरो भाउजूले चाहिँ, त्यसमा पनि अदुवा टिम I mean त्यो कालो के भन्छ मरिच, मरिच त्यो ब्ल्याक पेपर भयो, त्यो अदुवा लसुन टमाटर त्यो खान्छु मैले, त्यो बोइल गरेर त्यो भयो।
ए हजुर। मरिच मरिच।
अनि एक पनिर भयो, पनिर पनि बोइल गरेर खान्छु मैले, 2 मिनट मात्र बोइल गर्ने अनि त्यहाँपछि यत्तिकै खाने हो। अनि चना भयो, अनि हाम्रो दुध भयो, दुध पनि अझ डेरीको होइन, डेरीको खानु हुँदैन, लोकल पायो भने चाहिँ लोकल बेस्ट हो, डेरीको चाहिँ कति अब हात छुन्छ नि त, त्यहाँबाट फेरि फ्याटहरू के के निकाल्नुहुन्छ उहाँहरूले, चिजहरू पनि खाएको राम्रो हो।
ए अँ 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 हो हो।
अनि ग्रिन टी भयो हाम्रो।
मासु चाहिँ सबैको खान मिल्दो रहेछ?
मिल्दैन मिल्दैन मिल्दैन, किनकि हामीले खान मिल्ने चाहिँ कुखुरा र माछा मात्र हो। तर प्रायः जस्तो मान्छेहरूलाई मैले हेरिरहेको छु किमो पनि लिइराख्नुहुन्छ त, अनि त्यो खसीको बक पोर्क खाइरहनुहुन्छ।
अँ त्यही।
अब मलाई चाहिँ यस्तो लाग्छ कि अब डक्टरहरूले पनि भन्नु हुँदैन होला कि मेबी, न त थाहा भयो भए त कसैले खाँदैन नि त।
हो हो।
अब कुनै कुनै हस्पिटलमा चाहिँ भन्नु हुँदैन, मलाई चाहिँ भन्नुहुन्छ यो खानु हुँदैन रेखा, तिमीले यो खानुपर्छ, झन् तिम्रो डाइट एकदम राम्रो छ, कपाल झरेको छैन, त्यही डाइट रुल फलो गर्दै हिँड भन्नुहुन्छ कि। त्यसलाई नछोड, पछि त्यो एड नगर खानामा।
भनेपछि त्यो लाइक रेड मिटहरू चाहिँ टोटल्ली कटअपै गर्नु पर्यो, यानि कि नर्मल्ली बुझ्दाखेरि चार खुट्टेको भन्छ नि होइन, चार खुट्टेको चाहिँ त्यो नखाँदा नै राम्रो, आफूले टोटल्ली कटअपै गर्छ है, त्यो खाँदैन है।
रेड मिटहरू चाहिँ खान्न। चार खुट्टेको बेस्ट, एकदम बेस्ट। खाँदैन नि।
ओके। त्यो नखाँदाखेरि सुरुमा चाहिँ आफूलाई हुन्छ नि एडजस्ट गर्न कतिको गाह्रो भयो? किनभने नर्मल जे खाइरह्यो अब हामी त चटपटै खानुपर्ने, पानीपुरी खाइराख्नु पर्ने होइन, त्यो सबै चिजहरूको त्यो स्वाद त थाहा छ नि त।
अब घरमा लिएर आइराख्नुहुन्छ नि, मलाई खान मन लाग्छ तर म खाँदिनँ, अब बानी भइसकेछ नि त। अब खानुभन्दा त्यो ठुलो इम्पोर्टेन्ट छैन नि त हाम्रो लागि त, हेल्थको लागि इम्पोर्टेन्ट छ नि त।
हेल्थ इम्पोर्टेन्ट हो। कतिको खर्चिलो छ? खर्चिलो त एकदमै खर्चिलो भित्र पर्छ तपाईँको त, पहिलाको त्यो बर्नको पनि भयो होइन, त्यो सँगसँगै फेरि अब क्यान्सरसँग पनि जुधिराख्नु भएको छ, खर्चहरू कसरी म्यानेज गरिराख्नु भएको छ?
एकदमै धेरै छ। खर्चहरू त मलाई एकजना अभिनव दादाले दिनुभएको थियो, त्यो 2 लाख समथिङ त्यस्तै त्यस्तै थियो, उहाँले हेल्प गर्नुभएको थियो। अनि कुल दादा उहाँले हेल्प गर्नुभएको थियो।
ए ओके।
अनि त्यहाँबाट चाहिँ अहिले चलिरहेको छ, चल्छ अब दुईवटा किमो जति चाहिँ अझ फेरि चल्छ। अब त्यहाँपछि चाहिँ हेरौँ अब हेल्प आउँछ कि म्यास।
भनेपछि पर्टिकुलर सधैँभरिको लागि भनेर काहीँ त्यस्तो चाहिँ छैन है?
पर्मानेन्ट लिएको चाहिँ छैन, छैन। तर सुरुदेखि नै गर्नुभएको चाहिँ मेरो शङ्कर डक्टर मनोहर राईले नै हो, उहाँले नै सबै खर्च हेर्नुभएको थियो।
कस्तो राम्रो मान्छे है उहाँ त।
अहिलेसम्म 6 किमोसम्म त उहाँले नै गर्नुभएको सबै।
ओ my God.
अनि त्यहाँपछि दाईहरूले पनि जब गर्नुहुन्थ्यो नि त, मैले नेम दिएको थिएँ नि त उहाँ तिनजनाको, जेनी खड्का, रिमा महर्जन अनि शेषाङ राई।
हो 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 हो।
उहाँहरूले आफ्नो पकेट मनीबाट पनि मलाई त्यो किमोको पैसा छुटाउनु हुन्थ्यो कि, स्यालेरी आउँथ्यो उहाँहरूको, अनि अलिअलि गरेर तिनजना मिलाएर घाम पानी उहाँ मेरो लागि के पनि थिएन, उहाँहरू पानीमा भिजेर आउनुहुन्थ्यो घाम एकदम।
ओ कस्तो राम्रो। परिवारको सदस्य त उहाँहरू पो हुनुहुँदो रहेछ, गार्जेन त होइन?
मेन त उहाँहरू नै हो मलाई हँसाउने। म जुन दिन त्यो थलो पर्थेँ नि मलाई गाह्रो हुन्थ्यो नि त, अब क्यान्सर भनेको त अब ठिक छ हामी हाँसिरहेको छ, एक दिन त गाह्रो परिहाल्छ, हप्तामा 7 दिन खुसी 6 दिन खुसी भयो भने एक दिन त गाह्रो हुन्छ नि त हामीलाई, रोगै त्यस्तो छ अब हाम्रो। अनि त्यहाँबाट चाहिँ म रुन्थेँ कि त्यो उहाँले म फिल गरिहाल्नुहुन्थ्यो मलाई, डिस्चार्ज गर्नेदेखि लिएर एडमिसन गर्नेदेखि लिएर उहाँहरू नै आउनुहुन्थ्यो सबैजना, तिनैजना बस्नु सुद्धा पनि आउनुहुन्थ्यो राति। अब मम्मीलाई पठाइदिनु हुन्थ्यो, तपाईँलाई गाह्रो हुन्छ जानुहोस् भनेर बस्नु सुद्धा पनि आउनुहुन्थ्यो, टाइम छुट्टिन्थ्यो कि उहाँहरूको तिनैजनाको एक एक दिन टाइम हुन्थ्यो नि त। अनि त्यहाँपछि चाहिँ मलाई गाह्रो हुन्थ्यो, रुन्थेँ म। अनि भिडियो हाम्रो ग्रुप छ कि क्रेजी ग्रुप भन्ने एउटा, अनि उहाँहरूले कल गर्नुहुन्थ्यो, कल गरेपछि दाइले गिटार लिएर बस्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो त्यहाँपछि।
Oh my God.
त्यो 3 इडियटको गीत छ नि त्यो वाला, खै कुन पो गीत हो यो, मैले कस्तो यादै नआएको, त्यही वाला गीत गाउनुहुन्थ्यो।
जसरी हुन्छ इन्टरटेन है। यो अहिले आफूले सुनाइराख्दाखेरि पनि मलाई कस्तो भइसकिसक्यो क्या होइन, त्यो बन्डिङ, त्यो आत्मीयता त्यो पाउँदैन नि मान्छेले, थाहा छ?
धेरै जस्तो पाउँदैन, म त एकदमै धेरै लक्की थिएँ।
फ्यामिलीभित्रै त पाउन गाह्रो छ भनेपछि बाहिरको मान्छेबाट पाउनु लक्की फिल हुन्छ।
अनि धेरै हुन्छ मलाई त, धेरै हुन्छ। अनि त्यहाँ
उहाँहरूको जुन साथ छ नि, त्यो साथ सपोर्ट नपाएको भए सायद आज यति सजिलो हुन्थेन कि
म यहाँ I mean म नै रहन्थेन होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
है?
किनकि मेरो घरमा त अब हस्पिटलको तर्फबाट उहाँहरूलाई थाहा हुन्छ कसरी के ट्रिटमेन्ट गर्ने भनेर। अब हामीले त सानो मेडिकलमा जान्थ्यो, त्यत्रो हाम्रो क्षमता पनि थिएन सिटी स्क्यान गराउने भनेर, बायोप्सीको रिपोर्ट त्यस्तो थिएन नि त, सक्दा पनि सक्थेन, मेरो घरबाट पनि सकिन्थेन त्यो गराउनु।
ओहो।
अनि त्यहाँपछि मेडिकलमै जान्थ्यो, खोकीको औषधि खान्थ्यो होला, त्यही त्यस्तै हो। अब जिउ सुन्यो मेडिकलमा जान्थ्यो, सक्यो त्यहाँपछि।
तर उहाँहरूको मोटिभेसन, उहाँहरूको साथ सपोर्ट होइन, इभन औषधि खर्च सबै हेरिदिने भनेपछि त ओ my God.
सबै खानेकुरा सुद्धा पनि हेर्नुहुन्थ्यो, मेरो खानेकुराहरू ओट्सहरू लिएर आउनुहुन्थ्यो मेरो लागि, ब्लुबेरीहरू सबै लिएर आइदिनुहुन्थ्यो, बेसार लसुन सबै लिएर आउनुहुन्थ्यो उहाँले।
अनि ओ my God, सबै उहाँहरूले, ओ my God, कति लकी।
दिदी हुनुहुन्थ्यो कि मेरो रिमा दिदी चाहिँ किर्तिपुरतिर हुनुहुन्छ नि त, उहाँ चाहिँ एनी टाइम आउनुहुन्छ, राति बिहान बेलुका एनी टाइम हेर्न आउनुहुन्छ। रेखा तिमीलाई ठिक छ, कस्तो छौ तिमी, ज्वरो आउनु बित्तिकै तिनैजना एक कलमा तिनैजना आउनुहुन्थ्यो, जतिसुकै टाढा होस् काम छोडी छोडी आउनुहुन्थ्यो। उहाँहरूको त कति काम ग्याप भयो नि मैले गर्दा है।
उहाँहरूलाई केही भन्न मन छ तपाईँलाई? यो भिडियो पक्कै हेर्नुहुन्छ होला उहाँहरूले।
उहाँहरू हेर्नुहुन्छ, मसँग साथ हुनुहुन्छ उहाँसँग, उहाँहरू सबैजना।
त्यही उहाँलाई के मेसेज हुन्छ नि भित्रबाट भन्न मन लागेको कुरा क्या, मलाई नै कस्तो फिल भइसकिसक्यो होइन।
म त उहाँहरूले नै गर्दा त एकदमै लकी नै छु, धेरै लकी छु उहाँहरूले गर्दा। चारजना हुनुहुन्छ मेरो लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट। फ्यामिली त भइहाल्यो, तर सबभन्दा अगाडि उहाँहरू नै हुनुहुन्छ, डक्टर उहाँ दिदीहरू दाईहरू।
है, उहाँहरू नभएको भएदेखि आज रेखा यहाँसम्म आइपुग्थेन होला।
म यहाँसम्म भन्नाले टिकटकमा पनि आउँथेन होला, उहाँहरूले नै गर्दा हो म धेरै अगाडि आएको।
अब अझै अब मेडिसिनको प्रोसेस त अगाडि नै बढिहाल्छ होइन, लङ टर्ममा सम्मै जानुपर्ने हुन्छ होइन, औषधिहरू खानु।
त्यो त हो।
एकपल्ट किमो चढाउँदा लगभग कति जति खर्च हुन्छ रेखा?
40-45 हजार त म खर्च हुन्छ डिस्चार्ज गर्दा, औषधिहरू लिँदा।
है।
अस्ति पनि न्यू औषधि थप्यो, हामी 40,000 मात्र लगेको थियो, 19,000को औषधि थप्यो, 4,000को इन्जेक्सन। त्यहाँपछि फेरि हामीले कसरी कसरी म्यानेज गर्यो, फोन गर्यो दाइलाई यताउति भन्यो, त्यहाँपछि फेरि पैसा लिएर आउनुभयो, अनि त्यहाँपछि पेमेन्ट गर्यो, अनि घर आयो डिस्चार्ज भएर।
भनेपछि अब दुईटा किमो लगाउनेसम्म चाहिँ छ होइन, अब त्यो पछाडि चाहिँ के गर्ने फेरि, कसरी गर्ने?
त्यहाँपछि अब हेल्प आउला कि होप अब।
आशा चाहिँ छ होइन। अब रेखाले नजिकबाट निहालिसक्यो नि त, बन्डलाई लिएर पनि उसले नजिकबाट निहाल्यो होइन, त्यो नजिकको अझ दुई घन्टाको छटपटाहट त त्यो बेग्लै छँदै नै छ, त्यो कति पेनफुल थियो होला होइन, आफ्नो शरीर पोल्दै गर्दाखेरिको पीडा। त्यो पछाडि अब त्यत्रो 4-4 वर्षसम्म एउटा बन्द कोठाभित्र बसेर पनि आफूलाई निहालेर नजिकबाट हेरिसक्यो, त्यहाँबाट उठेर आइसकेपछि अब अहिले क्यान्सरसँग पनि मजाले जुधेर राम्रैसँग अगाडि बढिराखेको छ होइन।
मलाई त त्यो स्टेज चाहिँ एकदमै गाह्रो लाग्थ्यो, यो त के पनि होइन जस्तो, के पनि होइन जस्तो फिल लाग्थ्यो मलाई,
केही पनि होइन है। अब चाहिँ के चाहिँ गर्न मन छ रेखालाई?
किनकि मसँग सपोर्टमा हुनुहुन्छ नि त सबैजना हुनुहुन्छ नि त हस्पिटलको तर्फबाट, दाईहरू दिदीहरू डक्टर हुनुहुन्छ मेन।
हो, राइट राइट।
मलाई एनी टाइम टेक्स्ट गर्नुहुन्छ, बाहिर जाने बेला पनि टेक्स्ट गर्नुहुन्छ, रेखा मिस you, आफ्नो ख्याल गर्नु। उहाँले पनि छोडिदिनुहुन्थ्यो मलाई भक्तपुर हस्पिटल आफ्नो गाडीले बिरामीले, अनि डिस्चार्ज गर्ने बेला पनि उहाँले लिएर आइदिनुहुन्थ्यो मलाई एनी टाइम।
कस्तो राम्रो मान्छे भेटाएको हो।
एकदमै राम्रो हुनुहुन्छ नि। मलाई मेरो अब नागरिकता छैन, नागरिकता नभए पनि मलाई उहाँले जब दिनुभएको।
अनि?
नेपाली टाइपिङ सिक रेखा, त्यो असिस्टेन्टको मैले भनेको थिएँ नि तपाईँलाई, त्यो भयो। त्यहाँपछि 2 महिनापछि स्यालेरी दिने टाइम आयो कि मेरो डकुमेन्ट्सहरू माग्नुभयो, मलाई कस्तो गाह्रो भयो त्यतिखेर। एक हप्ता फेरि म त्यही स्टेजमा पुगेँ कि रोएँ, अब काममा त जानु मिलेन म। अनि त्यहाँपछि म रोएँ, फेरि एक हप्ता मलाई गाह्रो भयो। अनि डक्टर राईले चाहिँ मलाई कल गर्नुभयो कि रेखा तिमी आऊ, तिमीलाई म एउटा कुरा भन्नु छ भनेर बोलाउनु भयो तिमी। अनि फेरि मलाई डर लाग्थ्यो, डकुमेन्ट फेरि काम सिक्छु, फेरि डकुमेन्ट्सहरू माग्नुभयो भने त मसँग छैन नागरिकताहरू। मैले उहाँलाई भनेँ, उहाँलाई पनि, तर उहाँले एकदमै धेरै ट्राई गर्नुभएको थियो कि मेरो नागरिकताको लागि, तिमी जसरी भए पनि गर, पैसा जता जे गरे पनि गर, तर म छु त्यतिखेर भन्नुभएको थियो कि।
हो, हो।
सुरुदेखि नै उहाँ हुनुहुन्थ्यो मेरो सपोर्टमा चाहिँ। अनि त्यहाँपछि नेपाली टाइपिङ सिक भन्नुभयो कि क्लास लिऊ, जेसुकै गर, तर नेपाली टाइपिङ सिक। मैले एउटा बुक निकाल्नेवाला छु, जलन मेबी समथिङ, त्यसको टाइटल चाहिँ अहिले हामीले राखेको छैन, राख्यो भने चाहिँ म भन्छु हजुरलाई।
ओके, अह।
अनि त्यहाँपछि चाहिँ हुन्छ भन्यो। त्यतिखेर मलाई कम्प्युटरको त्यस्तो केही थाहा थिएन, अनि मैले 15 दिनमा टाइपिङ सिकेको, आफै सिकेको, क्लास नलिकन, घरमै रुममै।
घरमै? अह।
त्यतिखेर जोस थियो नि त, गर्नेवाला टाइपको थियो नि त, गर्नेवाला भएपछि त जसले गर्न सकिन्छ, जसरी पनि।
हो, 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 हो। जसरी पनि गरिन्छ। अह।
अनि त्यहाँपछि मैले सिकेँ, डक्टर राईलाई मैले भनेँ मैले टाइपिङ सिकिसकेँ। फेरि मैले त्यो मङ्गलबाट टाइपिङ गरेको थिएँ कि, मलाई 10K उहाँले दिनुभयो, त्यो बेला मलाई चित्तै बुझेन कि मैले त यो फ्रड काम गरेँ जस्तो फिल भयो, किनकि नेपाली प्रिटीबाट गर्ने हो नि त हामीले।
ओहो।
अनि त्यहाँपछि सिक्नै पर्छ रेखा तिमीले भनेर अनि मैले ठानेँ कि, अनि मैले सिक्न थालेँ। अनि त्यहाँपछि डक्टर राईलाई मैले भनेँ मैले 15 दिनमा मैले सिकिसकेँ भनेर, उहाँले विश्वास गर्नु भएन, टाइप गरेँ, उहाँले बोल्दै जानुभयो, मैले टाइप गर्दै गएँ, ल ठिक छ त्यसो भए। अनि त्यहाँपछि कन्टिन्यू गऱ्यो, 5, 6, 8 महिनासम्म हाम्रो काम कन्टिन्यू भयो। त्यहाँपछि यो क्यान्सर भयो। अनि डक्टरहरूले भन्नुभयो तिम्रो वेट घटिरहेछ जाऊ। अनि त्यहाँपछि थाहा भयो यो भयो भनेर।
अनि अहिले चाहिँ तपाईँ रेस्टमै हुनुहुन्छ?
अहिले त रेस्टमै छु म।
के के गर्नुहुन्छ, कसरी दिन बिताइराख्नु भएको छ?
मैले उहाँलाई टेक्स्ट गर्छु, डक्टर मलाई काम गर्नु मन छ, म रुममै आएर तपाईँ हल्का टाइम दिनु म गर्छु भन्छु कि। अनि उहाँले चाहिँ हुन्छ भन्नुभएको छ, यो किमो चाहिँ हुन्छ भन्नुभएको छ।
ओके, फेरि कामलाई अगाडि बढाउनुहुन्छ।
अब हेरौँ,
अहिले बिचमा चाहिँ तपाईँ रेस्ट गर्नुबाहेक तपाईँ के गर्नुहुन्छ, के एक्स्ट्रा एक्टिभिटिज केही?
ग्याप गरेको छ। अहिले चाहिँ मैले त्यो ब्रासलेटहरू चाहिँ बनाउँछु, त्यो चाहिँ मैले सोचेको छु अब टिकटकमा पनि लिएर आउँछु सबैजनाको अगाडि, त्यो अनुसारले पनि मलाई हेल्प पाउँछ कि, I mean सेल गरेर।
ओके। त्यो मतलब ह्यान्डमेड कसरी बनाउने त्यो चाहिँ के राखेर?
ह्यान्डमेड। मैले चाहिँ मलाई आउँछ त्यो युट्युबहरू हेरेर मैले सिकेको थिएँ कि पहिला नै।
ए मतलब त्यो स्टोनको अथवा चाहिँ बुनेर?
स्टोनको।
ए, त्यो बिजनेस ल है, सबैजना होइन माया गर्नेहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, किनभने त्यो आफ्नो औषधिको लागि होइन त, केही त गर्नु पर्यो।
बिजनेस। सबैजनाले माया गरिदिनु होला। अब घरमा पनि यत्तिकै बस्नुभन्दा त अब त्यसमै गरौँ न भनेर मैले सोचेको चाहिँ त्यो हो।
अहिले मामुले केही काम गर्नुहुन्छ?
मामुले चाहिँ अहिले तरकारी बेच्नुहुन्छ।
ए ओके, त्यहीँबाट घर खर्च चलेको छ।
अङ्कल।
ओके, तर औषधिको पार्ट त फेरि एकदमै युजै छ नि त होइन, त्यो त पोसिबल हुँदैन।
एकदम लङ टाइमसम्म जानेछ फेरि।
अब रेखालाई नि साँच्चीकै सबै कुरा नजिकबाट निहालिसक्यो क्या, उमेर सानो भए पनि यति म्याच्योर भइसक्यो कि यो लाइक 50-60 वर्षमा पनि कतिले त भोगेको हुँदैन होला यो चिजहरू, जुन कुरा आफूले भोगिसक्यो होइन। अब तपाईँलाई के गर्न मन छ?
मलाई त ठिक भयो त्यही हस्पिटलमै जानु मन छ।
त्यही काम गर्न मन छ है?
उहाँहरूकै बिचमा बसेर।
त्यो सर्कललाई चाहिँ छोड्न मन छैन?
त्यो चाहिँ छोड्नु मन छैन मलाई।
पछि बिहा गरेपछि त फेरि?
मलाई फेरि हस्पिटलबाट पनि हेल्प आएको थियो नि।
ए ओके।
डक्टर विशालले मलाई हेल्प गर्नुभएको थियो, अनुषा म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिरको हुनुहुन्थ्यो, नेपाली पनि होइन।
अह अह
फेरि सुन्नुभयो रेखालाई यस्तो भयो भने उहाँले पनि हेल्प गर्नुभएको थियो मलाई बोलाएर।
अह ओके, भनेपछि त्यो हस्पिटलको त्यो टिमलाई चाहिँ तपाईँ जहाँसुकै भए पनि बिर्सिनेवाला छैन?
बिर्सिने पनि छैन, साथ छोड्ने पनि छैन, म त्यही जान्छु म, ठिकै।
छैन है? मैले फेरि जोड्न खोजेको क्या, जस्तो बिहा गरेर फेरि आउट अफ कन्ट्री जानु पर्यो अथवा कहीँ जानु पर्यो, नजाने?
म जाँदिनँ, म त्यही हस्पिटलमै जान्छु। त्यहाँ भनेको एउटा छुट्टै छ कि, फ्यामिली टाइपको हुनुहुन्छ कि, एउटा बोन्ड छ कि हाम्रो।
ओके। त्यो जसले पाए त्यसले पाउँदैन नि है।
पाउँदैन हामीले।
तपाईँले देख्नु भएको छ कति धेरै मान्छेहरू पीडामा हुनुहुन्छ, कस्तो कस्तो समस्यामा हुनुहुन्छ, तर आफ्नै फ्यामिलीले पनि साथ छोडेकोहरू पनि हुनुहुन्छ क्या।
हो नि, हो नि।
भनेपछि तपाईँले त त्यो बाहिर होइन हस्पिटलमा एउटा त्यस्तो टिम पाउनु भनेको त तपाईँले कुनै बेलामा केही राम्रै काम गर्नुभएको थियो होला नि त होइन?
म त तर धेरै लकी फिल गर्छु। मान्छेहरूले भन्छ कि पाँचवटा औँला कहिले पनि बराबर हुँदैन होइन, तर म त्यो ठाउँमा गएँ त्यसको एन्सर मैले पाइसकेँ कि।
के रहेछ?
सबैजनाले सपोर्ट गर्नुहुन्छ नि त मलाई। एकजनाले आफ्नो काम छोडी छोडी, पद्मा म्याम हुनुहुन्छ कि आफ्नो काम छोडी छोडी त्यो काम जबसम्म उहाँले त्यो सल्भ गर्नु हुँदैन तबसम्म छोड्नु हुँदैन त्यहाँ, त्यस्तो टाइपको हुनुहुन्छ उहाँ चाहिँ फेरि।
ओहो।
अनि रिमादी पनि आफ्नो छोरी जस्तो मलाई मान्नुहुन्छ कि, अनि सबै सिकाउने, यो गर्ने त्यो गर्ने, रेखा फर्महरू भर्न सब सिकाउनु हुन्थ्यो।
अह।
डक्टर आहिले पनि यसो गर रेखा, त्यो गर। त्यहाँदेखि म ओपन भएको हो नि त उहाँहरूसँग।
भनेपछि अब पहिलाको रेखा र अहिलेको रेखामा आफैलाई चाहिँ कसरी हुन्छ नि एनालाइसिस गर्नुहुन्छ?
अहिले त म धेरै चेन्ज भइसकेँ पहिलाभन्दा। जब यदि म किर्तिपुर अस्पताल नगएको भए चाहिँ चेन्ज हुन्थेन, तर त्यहाँ गएपछि म धेरै चेन्ज भएँ।
त्यो रोग लाग्नुभन्दा अगाडिको रेखा क्या, एउटा त्यो हिरोइन हुनुपर्ने रेखा।
अब त त्यो त पास्ट is past नै हो, अब पास्टलाई त सम्झेर त्यो आउँदैन। त्यो टाइम त्यो कारणले चाहिँ मैले बिर्सिन त बिर्सेको छैन, हल्का त्यसलाई साइडमै राखेको छु अहिलेको लागि।
हुन पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ अहिले पनि?
हुन पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
ओके, भोलि गएर राम्रो भयो भनेदेखि होइन, के थाहा त्यो फेरि पनि त गर्न सकिन्छ होइन? डान्स कहिले कहिले गर्नुहुन्छ कि त्यो एनर्जी पुग्दैन अहिले, कस्तो हुन्छ?
होइन, म त गर्छु।
ए गरिराख्नु भएको छ है?
गरिरहेको हुन्छु, रुममा बस्ने बेलामा गीतहरू बज्छ, गरिरहेको।
वास्तवमै एउटा हरेक समस्यालाई जित्नको लागि चाहिँ के के हुनुपर्ने रहेछ? जस्तो तपाईँलाई त्यो स्टेजबाट तपाईँले उठाउनु भयो, त्यो पछाडि क्यान्सरसँग मजाले तपाईँ जुधेर अगाडि बढिराख्नु भएको छ होइन?
सबभन्दा ठुलो त हाम्रो सपोर्ट चाहिन्छ, I mean मान्छेहरूको साथ, अनि हिम्मत आफूमाथि पनि भित्र हिम्मत पनि गर्नुपर्छ, म सक्छु भन्नेवाला पनि गर्नुपर्छ। किनकि अब भित्रैबाट फिल गर्यो, लो फिल गर्यो भने साथ दिने मान्छेहरूलाई पनि गाह्रो हुन्छ नि त। अब तिमी नै हिम्मतवाला छौ भने साथ दिने मान्छे पनि हिम्मत गर्छ, तिमी सक्छौवाला पनि फिल गराउनुहुन्छ। उहाँले भन्नुहुन्छ तिमी रेखा, तिमी यो स्टेजमा आएर पनि तिमीले हिम्मत गराइरहेछौ, हामीलाई पनि पाइरहेछौ, त्यो वाला सपोर्ट हामीलाई पनि पाइरहेछौ भन्नुहुन्छ कि। फ्यामिलीमा पनि भन्नुहुन्छ रेखा अब यहाँसम्म आएर यत्रो गरिसक्यो, हामीले पनि त अब त्यो टाइममा अब यो टाइममा सपोर्ट गर्नुपर्छ नि त धेरै। उसले यति गरिरहेछ भनेपछि हामीले त के पनि गर्नु परेको छैन, हामीले थोरै गरे पनि उसलाई धेरै पुग्छ। उहाँहरूले चाहिँ यो क्वेसन चाहिँ एन्सर चाहिँ गरिराख्नुहुन्छ एनी टाइम घरमा।
ओके, अब रेखालाई त सपोर्ट गर्ने मान्छे पायो होइन, अब रेखा आफै यस्तो ह्याप्पिली अगाडि बढिरहेको छ, चाँडै नै यो कम्प्लिटली नै ठिक होस्, हामी एकदमै विस गर्न प्रे गर्न चाहन्छौँ होइन गडसँग। सो यो ठिक भएपछि रेखाको चाहिँ जस्तो तपाईँ जस्तै होइन अब बर्न भएको होस् अथवा चाहिँ क्यान्सरसँग जुधिरहेको सानो सानो कुराले गर्दा उहाँहरू डिप्रेसनमा पुगेको अघि तपाईँले पनि भन्नुभयो होइन, मोटिभेसन दिनको लागि तपाईँलाई लगिराख्नु भएको हुन्छ भनेर, त्यो स्टेजहरू त तपाईँले देख्नु भएको छ नि त होइन। सो उहाँहरूको लागि तपाईँको कन्ट्रिब्युसन चाहिँ के रहन्छ?
म त भन्छु हामी मान्छे नै हो होइन, मान्छेहरूको अब हामीले त सानो सानो कुरामा आत्तिन्छौँ नि त। अब मैले त यति भोगिसकेँ, हामी भोग्दा भोग्दै गयो भने चाहिँ स्ट्रङ हुन्छौँ कि पछि गएर। म चाहिँ भन्छु सानो कुराले चाहिँ आत्तिनु नआत्तिनु, पछि गएर लाइफमा के हुन्छ के हुँदैन त्यसको चाहिँ फेस गर्न सिक्नु कि, हामीले फेस गर्नुपर्छ कि।
उहाँहरूको लागि केही गर्ने प्लान छ तपाईँको चाहिँ?
विशेष गरेर तपाईँले चाहिँ क्या भोलिको दिनमा होइन, तपाईँ यहाँबाट निस्किसकेपछि अथवा यो जर्नीलाई अलिकति सहज बनाउँदै गर्दाखेरि त्यो पिछडिएर बसेको अथवा त्यो कुनामा लुकेर भित्र बसिरहेको मान्छे मन छ है, मैले त्यही सोध्न खोजेको।
उहाँहरूलाई चाहिँ निकाल्नु नै मन छ मलाई, किनकि म त्यो टाइममा गएर पनि आइसकेको छु नि त। यदि म सक्सेस भयो भने, सक्सेस नभयो भने हल्का हल्का पनि भयो भने म एउटा त्यो खोल्छु, I mean अस्तित्व नेपाल छ नि त एउटा, त्यस्तै सपोर्ट गर्ने होला बर्नहरूलाई पनि त्यस्तै खोल्छु, अनि उहाँहरूलाई चाहिँ पनि निकाल्छु कि त्यो ठाउँबाट। तपाईँहरू पनि निस्किनु, मस्त बन्नु, हाँस्नुहोस्, तपाईँहरू लाइफलाई इन्जोय गर्नुहोस्, त्यो बेला चाहिँ गर्छु म।
अहिले हामी लगभग 1 घन्टा जति भयो होला कुराकानी गरेको, यति चार्मिङ, यति स्माइली फेस होइन, तर समटाइम अहिले पनि इमोसनल हुन्छ रेखा भन्दा मतलब कुनै बेला एकदमै डाउन फेज आफूलाई?
कुनै कुनै बेलामा चाहिँ हुन्छ, तर मैले त्यो टिकटकको मेसेजहरू हेर्छु नि त, एकदमै माया गरेर भन्नुहुन्छ कि म तिम्रो लागि मन्दिर गएको थिएँ, प्रे गरिरहेको छु। अनि एकजना बाहिर विदेशी दिदी पनि हुनुहुन्छ कि, उहाँले पनि फ्युचर हेर्नु हुँदो रहेछ कि, वाइल्ड कार्डहरू त्यस्तो हेर्नु हुँदो रहेछ, उहाँले पनि प्रे गर्नुहुन्छ।
ओके ओके।
आमालाई भेटाइदिनु भएको थियो उहाँले, मेरो नाममा पूजा पनि गराइदिनु भएको थियो उहाँले, जब कि फेस टु फेस चिन्नु पनि भएको छैन मलाई।
कस्तो राम्रो।
अनि त्यो हौसला हेरेर चाहिँ मलाई चाहिँ लाग्छ कि तिमी किन डाउन हुन्छौ, मान्छेहरू उहाँहरू डाउन भएको छैन, तिमी किन हुन्छौ, म पनि त अब हल्का देखाउनु पऱ्यो नि त, अनि त्यहाँपछि उहाँहरू पनि हुन्छ त्यो टाइपको लागि चाहिँ। तर अहिले त
अहिले यति धेरै माया ममता पाइराखेको बेलामा होइन, यति अब भोलि गएर त्यो व्यक्तिहरूको लागि म केही गरौँ भन्ने एउटा हिम्मत आइसकिसक्यो नि त अहिले त होइन।
त्यो चाहिँ एकदम
अनि पहिला क्या त्यो सुसाइड एटेम्प गरेको भने त्यो सोचाइ थर्ड आएको होइन, त्यो कसरी सम्झिनुहुन्छ त्यो पललाई?
मलाई चाहिँ अब म चाहिँ एउटा कुरा भन्छु है, एउटा मेरो रिमा दिदी हुनुहुन्छ कि एकदमै रुनुहुन्छ, एकदमै इमोसनली हुनुहुन्छ कि उहाँ हल्का सानो कुरा सुने बित्तिकै रुनुहुन्थ्यो कि।
ओके।
अनि उहाँको हस्पिटलमा पनि क्यान्सर छ, अनि त्यो टाइममा चाहिँ मलाई गाह्रो भएको थियो त्यतिखेर, किनकि हाम्रो ड्याडी बित्नु भएको थियो त्यो टाइममा, हामी सानो सानो थियो नि त, मम्मीहरूले हामीले सबै फेस गरिसकेको थियो नि त, त्यो वाला फेस चाहिँ नगरोस् होला पनि टाइपको त्यो फिल हुन्थ्यो कि। अनि मसँग डक्टरले भन्नुहुन्थ्यो धेरै दिन बाँच्नु हुँदैन भनेर, तर अहिले बाँचिराख्नु भएको छ, राम्रो भइसक्यो उहाँलाई, ठिक भइसक्यो। अनि मलाई त्यो चाहिँ त्यो फेस चाहिँ त्यो बच्चाले चाहिँ नसहोस्, एउटा उहाँको छोरा छ कि 10 वर्षको, त्यो वाला चाहिँ उसलाई उसँग नहोस्, बाबाको कमी चाहिँ नहोस् भन्नेवाला फिल हुन्थ्यो कि। अनि दिदीसँग मैले सब कुरा सेयर गर्थेँ, अनि दिदी पनि एक्लै हुन्थ्यो, उहाँलाई पनि एकदमै गाह्रो भएको थियो नि त, भागदौड एक्लै गर्नुभएको थियो उहाँले। फेरि त्यो टाइममा उहाँको साथ पनि थिएन त्यतिखेर, त्यो टाइम हेरेर र मैले मेरो टाइम हेरेर म एकदमै लकी छु भन्छु कि। अनि मेरो चाहिँ त्यो सानो कुरामा पनि रुनुहुन्छ कि उहाँ, एकदमै सानो कुरा ऊ भयो रुनुहुन्छ त्यो टाइममा चाहिँ। अनि म उहाँसँग क्लोज भइसकेको थिएँ धेरै, सबै सेयर गर्थेँ घरको बारेमा, बाहिरको यताउतिको वनको सब जर्नीहरू सेयर गर्थेँ कि मैले दिदीलाई चाहिँ। अनि मैले भन्थेँ मैले सुसाइड गरेँ भने त दिदी त झन् रुनुहुन्छ होला भनेर चाहिँ त्यो चाहिँ मलाई डर लाग्थ्यो कि।
ओके।
त्यहाँपछि मैले त्यो हटाएको माइन्डबाट, अँ म सक्दिनँ।
भनेपछि त्यो सुसाइड गर्नु आफूलाई आफू डाउन भएर सुसाइड गरौँ भन्दाखेरि पनि अर्कोको याद आउने, म भयो भने उहाँलाई झन् कति गाह्रो होला भनेर, किनभने म भन्दा गाह्रो कन्डिसनमा उहाँ हुनुहुन्छ भन्ने।
उहाँको चाहिँ उहाँ अब मैले त
ओके।
माया त एकदमै गर्नुहुन्थ्यो, आमा जस्तै माया गर्नुहुन्छ उहाँले, अहिले पनि गर्नुहुन्छ।
जस्तो पहिला चाहिँ अब के भएको भनेर सोद्धाखेरि पनि आफूलाई कति धेरै हट हुन्थ्यो नि त, यो घाउहरूलाई होइन लुकाएर हिँड्नु पर्थ्यो। अहिले खुलेआम हिँड्दाखेरि पनि त कतिले त्यो क्वेसन गर्नुहुन्छ होला के भयो नानी भनेर है।
अहिले त क्वेसनै गर्नु हुँदैन, मायाले हाँस्नुहुन्छ, मैले तपाईँलाई टिकटकमा देखाएको छु भन्नुहुन्छ उहाँहरूले।
तर सोध्यो भने पनि अब असर नपर्ला, पर्छ?
अब त पर्दैन, पर्दैन, म भन्छु उहाँहरूलाई एन्सर दिन्छु। यदि छोपेर हिँड्ने मान्छेहरूलाई त्यो डाइरेक्टली क्वेसन चाहिँ नगरिदिनु, तपाईँहरूले स्माइल गरेर पनि भन्नुभएपछि ठिक हुन्छ, पछि आत्तिनु पर्दैन, त्यो भनेपछि धेरै हौसला हो उहाँहरूको लागि, हामी जस्तोहरूको लागि।
राइट राइट। यसले अहिले फेरि त्यो पोल्ने अथवा भित्र केही यसको त केही पनि छैन नि अहिले है?
चिलाउन चाहिँ चिलाउँछ, त्यो स्कारहरू हुन्छ नि त्यसमा चाहिँ हल्का चिलाइरहेको हुन्छ।
हल्का है?
अनि त्यो ग्लसी भन्ने क्रिम हुन्छ त्यो चाहिँ लाउँछ, तर त्यो एक्सपेन्सिभ छ धेरै, 1780 पाउँछ, एक हप्ता पनि टिक्दैन त्यो, धेरै धेरै ठाउँमा छ नि त मेरो त्यो।
ओके। है एउटैलाई?
अनि त्यो चाहिँ अस्ति त्यो नेपालबाट चाहिँ हेरिदिनुहुन्छ उहाँहरूले, चाहिँ क्रिमहरू लिइदिनुहुन्छ, पैसा पर्दैन, जेएनडीले चाहिँ लिइदिनुहुन्छ, त्यो त फ्रीमा उहाँहरूले गरिदिनुहुन्छ।
जो सपोर्ट चाहिँ पाउनु भएको छ होइन। अब समग्रमा हामी अन्तिम अन्तिममा छौँ होइन। तपाईँको लाइफको जर्नी यो कारणले गर्दाखेरि पनि राखेको कि तपाईँ जस्तै अरू जस्तो कति कोठाबाट निस्किन सक्नु भएको छैन, आफूले आफूलाई म मात्रै यस्तो रहेछु, मलाई मात्रै भगवान्ले यस्तो गर्यो भनेर जुन पीडामा, रोग त आफ्नो ठाउँमा छँदै नै छ, त्योभन्दा पनि मेन्टल्ली त्यो पेनले गर्दाखेरि मान्छेलाई झन् गलाउँछ क्या। सो उहाँहरूको लागि एउटा लेसन होस् भन्ने किसिमले होइन, उहाँहरूको लागि एउटा चाहिँ हुन्छ नि ऊर्जा मिलोस् होइन, होइन उठ्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ होइन, गऱ्यो भनेदेखि हामी सकिन्छ भन्ने एउटा पाठ होस् भन्ने किसिमले पनि तपाईँको लाइफको जर्नीलाई हामीले राखेका छौँ। अझै तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
यदि उहाँ म जस्तो मान्छेहरूलाई गाह्रो हुन्छ भने मसँग बोल्नु कि मलाई टेक्स्ट गर्नु, म तपाईँहरूको लागि मेरो टाइम हटाएर तपाईँहरूलाई म टाइम दिन सक्छु कि, किनकि मैले त्यो पेज अलरेडी भोगिसकेको छु नि त। म बोल्ने उहाँहरूले जति त्यो दुःख पीडा सबैसँग सुनाउनु मिल्दैन, उहाँहरूले हामी जस्तो मान्छेहरूलाई मात्र सुनाउनु मिल्छ।
हो।
त्यसैले भन्छु तपाईँहरू मलाई टेक्स्ट गर्नु, जतिखेर भन्नुहुन्छ कल गर्नु, म तपाईँहरूको कुरा सुनिदिन्छु, आफ्नोपन भनिदिन्छु।
यस्तो यो भइसकिसकेपछि चाहिँ धेरैजना जोडिन आयो होला नि त, यस्तै पीडा हुनेहरू।
एकदमै।
कस्तो कस्तोसम्मको पीडा रहेछ वास्तवमा?
मैले फेरि एउटा पनि इन्टरभ्यू दिएको थिएँ, हामी लुक्नु हुँदैन, बाहिर निस्किनु। फेरि एकजना केटी निस्किनु भएको छ कि, I mean मेरै भिडियो हेरेर भन्नुभएको थियो, त्यहाँपछि उहाँ पनि इन्टरभ्यू दिनुभएको रहेछ, उहाँले पनि टिकटक बनाउनु थाल्नु भएको छ कि, त्यो देखेर चाहिँ मलाई राम्रो लाग्छ कि, खुसी लाग्छ।
वाउ। कस्तो खुसी लाग्यो। अनि जस्तो त्यो भित्रभित्रै रहेको जो अझै पनि निक्लिन सक्नु भएको छैन, तर तपाईँले नजिकबाट निहाल्नु त भयो नि त उहाँहरूको स्टोरी होइन, कस्तो कस्तो पीडाहरू सहेर बसिराख्नु भएको रहेछ वास्तवमा हाम्रो दिदीबहिनीहरू।
एकदमै धेरै त धेरै सहेर बस्नु भएको छ। लाइक अब हस्बेन्ड भयो, हस्बेन्डले नै अब एसिड गरिदिने, अब कोही कोही आफ्नो रिसले पनि आफूले गर्ने, हस्बेन्ड वाइफमा झगडा भएपछि कसैले बोयफ्रेन्ड भयो पेट्रोल छर्केर लगाइदिने, त्यस्तो त्यस्तो टाइप सानो सानो कुराले त्यस्तो गर्नु हुँदैन कि अरूको त्यो जिन्दगी खोज्नु हुँदैन, त्यो हाम्रो हक पनि होइन।
है।
म चाहिँ त्यो भन्न चाहन्छु।
र त्यस्तो गर्ने मान्छेहरूलाई आफ्नो लिस्टमा नराखेकै राम्रो पनि होइन, जसले आफ्नो शरीरसँग एट्याक गरिसक्यो भनेपछि।
रिस अर्कोचोटि पनि डेन्जर हुन्छ नि त, त्यस्तो मान्छेहरूसँग त टाढा बसेको बेस्ट, म चाहिँ त्यो भन्न चाहन्छु।
एकदमै। ओके, हुन्छ, हामी अन्तिममा छौँ। तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै माया मेरो तर्फबाट, यो टाइममा मसँग हुनुहुन्छ नि त, त्यसैले धेरै माया मेरो तर्फबाट। And thank you so much मसँग यति अट्याच हुनको लागि, किनकि मान्छेहरू धेरै छन् दुनियाँमा, तर मसँग धेरै हुनु भइरहेछ अहिले यो टाइममा।
र अर्को कुरो पनि मैले जोडिदिइहालेँ होइन, रेखाले तपाईँहरूको लागि विशेष कोसेली लिएर आउँदैछ, आफैले बनाएको, त्यो पनि लिएर पनि सपोर्ट गरिदिनु पर्यो होइन त?
त्यो त एकदमै गर्नु पर्यो हजुरहरूले,
ओके, हुन्छ।
किनकि लङ टाइमसम्म मेरो ट्रिटमेन्ट चल्छ नि त। अब एनी टाइम अब हेल्प पाउला, कुनै टाइम नपाउला भनेपछि अब किमो त रोकिन मिलेन, त्यो कारणले मैले सानो बिजनेस सुरु गर्दैछु, हजुरहरूले सपोर्ट गरिदिनु होला।
राइट, एकदमै सबैको सपोर्ट रहन्छ होइन। तपाईँलाई माया गर्ने धेरैजना हुनुहुन्छ र गर्नु पनि पर्छ। जो अगाडि बढ्छु भनेर एउटा मेहनतले अगाडि बढ्न खोजिरहेको छ भने चाहिँ अफकोर्स सपोर्ट गर्नुहुन्छ। नेपालीहरूको मन ठुलो छ, फराकिलो छ होइन, मायालु छ, त्यो पाइराख्नु भएको छ, अझै पाउनुहुन्छ होइन, पाउनुहोस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ।
एकदमै ठुलो, एकदमै ठुलो दिल छ, त्यो मैले पाइरहेको छु नै।
रेखाले भोलिको दिनमा भनेको छ नि त्यस्तै एउटा संस्था खोलेर तपाईँ जस्तै होइन एउटा पिल्छिरहेको होइन, भित्रबाट बाहिर निस्किन नसकेको, पीडामा परिरहेको चेलीबेटी, केटाहरू पनि हुन्छ होला नि है त्यस्तो,
केटाहरू पनि मैले 2-3 वटा देखेको छु।
उहाँहरूलाई पनि बाहिर निकाल्ने खालको एउटा भोलि रेखा चाहिँ भएर अगाडि बढेको हामी देख्न चाहन्छौँ। तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि धेरै धेरै कामना गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ।
Thank you so much.
Thank you so much.
Okay.